हाम्रो कल्चरै कस्तो भने हामी दुःख गर्ने अथवा हामी धैर्यता राख्ने अथवा हामी चाहिँ स्किल हुनेमा प्रोसेसमै गएन, हामी स्किल सम्बन्धी कामै नगर्ने
3 महिना कसले सिकिराख्ने भन्ने पनि होला क्या।
तपाईँको त्यति मात्रै हो र पिरियोडिकको त्योमा 2 दिन क्लास हुन्छ, उसले त्यहाँ सेटिङ गरेर त्यो बिहानदेखि ऊ बाहिर निस्केर हैरान गरेर त्यसले त्यो दिमागमै राख्दैन।
त्यो पनि नसिकिकन बरु पैसा दिनलाई रेडी, जो कामदार हुनुहुन्छ उहाँ अहिले विक्षिप्त अवस्थामा अथवा डर त्रासको अवस्थामा हुनुहुन्छ भनेपछि तपाईँको सन्देश चाहिँ के रहन्छ उहाँहरूलाई, सजेसन के रहन्छ?
त्यस्ता हामीले केही काम पनि गरेका छौँ। जस्तो भन्नाले त्यो मान्छेहरूलाई चाहिँ उहाँको परिवारहरू अथवा त्यहाँ भएका मान्छेहरूलाई नै हामीले चाहिँ वे आउट दिनको निमित्त चाहिँ जस्तै दूतावासमा सम्पर्क गराउने, सँगसँगै त्यहाँका अहिले गभर्मेन्टले दिने सुविधाहरू लगायत अन्य कुरा पनि हामीले उहाँहरूलाई भनेर काउन्सिलिङ चाहिँ गरेका छौँ। साउदी अरबको चाहिँ अहिले जुन वार भइरहेको जुन गल्फ एरिया छ त्योभन्दा चाहिँ अपोजिट चाहिँ रेड सी एरिया अथवा जो साउदी अरब त ठुलो टेरिटोरी छ, त्यो त्यहाँबाट चाहिँ इभन बाई एयर पनि अलिक सहज छ, अनि इभन अप्ठ्यारै पऱ्यो भने बाई सिप पनि चाहिँ मान्छेहरूलाई चाहिँ रेस्क्यु गर्न सक्ने, इभन अरू देशले पनि जस्तै इन्डिया, पाकिस्तान, श्रीलङ्कनहरूले पनि, बङ्गलादेशहरूले पनि त्यो कुरा चाहिँ त्यो उनीहरूले त्यो स्ट्राटेजी अप्नाइरहेको छ। नेपालले पनि त्यो चाहिँ परराष्ट्र मन्त्रालयले स्टेटमेन्टमा पनि त्यो जारी गरिरहेको देखाएको थिएँ। त्यसको निमित्त अहिले एप्लिकेसन खुलेको छ। कोही त बिदामा 2 वर्षको आफ्नो कन्ट्र्याक्ट पिरियड सकेर फर्किने मान्छेहरू त थिए, तर त्योलाई चाहिँ दूतावासहरूले एउटा राम्रो पक्ष के गरेको छ भने त्यो चाहिँ रेकर्ड राखेर त्यो चाहिँ सम्बन्धित देशलाई पनि यो विशेष परिस्थिति कारणले गर्दा चाहिँ उहाँहरूको जुन इलिगल भएको छन् त्यसलाई चाहिँ सुविधा दिने भन्नाले त्यसको भिजा थप दिने अथवा अरू गर्नको निमित्त चाहिँ त्यो भएको छ। र हामी व्यवसायसँग आएका पनि हामीले त्यसरी चाहिँ जुन एम्बेसीले चाहिँ त्यो डाटाहरू सङ्कलन गरिरहेछ, फर्म भरिरहेछ, हामीले त्यो चाहिँ गराएका छौँ। सरकारले पोलिसी कस्तो गर्यो भने हाम्रो दूतावासले चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय र हाम्रो मन्त्रालयको हेर्नुहोस् सरकारको एउटै निकायको नि कोर्डिनेसन भए के गरिदिन्छ भने अहिले मान्छे पछिल्लो पटक चाप अब गल्फ कन्ट्री मान्छे लामो 20-30 वर्ष भयो नि यो नर्मल लेम्यान जस्तो नि जान्छ। अहिले फ्री भिजामा पनि गल्फ कन्ट्री मान्छे जाएन क्या, तर युरोपमा 10 लाखमा पनि तिरेर हुन्छ।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, अहिले मध्यपूर्वी देशहरूमा भएको युद्धको कारणले गर्दा धेरै नेपाली श्रमिकहरू अहिले चपेटामा परेका छन्। उनीहरूलाई फिजिकल्ली अहिले केही नभए पनि मानसिक तनाव, साथै गरेर नेपालमा भएका उहाँको परिवारहरूलाई पनि धेरै तनाव भइरहेको अवस्था छ। भोलिको दिनमा के होला, साँच्चीकै उनीहरू आउन पाउलान् नपाउलान्, ज्यानै होला कि नहोला भन्ने पनि एक किसिमको त्रास अहिले फैलिरहेको अवस्था छ। यो अवस्थामा मेन पावर व्यवसाय कतिको जिम्मेवार भइरहेको छ र के कस्तो कदमहरू चाल्दैछ, साथै सरकारले के कस्तो रणनीति अपनाउनुपर्छ भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। साथै मेन पावर व्यवसायसँग रिलेटेड अथवा वैदेशिक रोजगारसँग रिलेटेड हुने समस्या समाधानको कुरा पनि हामी गर्नेछौँ। यसको लागि आज मसँग हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घको निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारी सर। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले जुन युद्ध चलिरहेको छ मध्यपूर्वी देशहरूमा, सो यसले गर्दाखेरि अहिले वैदेशिक रोजगारमा चाहिँ के कस्तो समस्याहरू आइरहेका छन् र यसको समस्याको पाटहरूलाई हामीले कसरी केलाउन सकिन्छ?
यो अहिले जुन मध्यपूर्वमा जुन किसिमको अहिले युद्ध चलिरहेछ, त्यो युद्धले यो वैदेशिक रोजगारको चक्रलाई नै यसलाई फरक ठाउँमा पुर्याउने र यो हाम्रो नेपालको अहिले जुन वैदेशिकको ट्रेन्ड छ यसलाई भत्काउने र यसले चाहिँ नेपालको अर्थतन्त्रमा सँगसँगै नेपालको श्रमिकको सुरक्षाको विषयमा र ओभरअल हाम्रो यो देशको जुन अर्थतन्त्र लगायत हाम्रो चुलो चुलोसम्म चाहिँ यसले चाहिँ असर पर्ने देखिन्छ। विशेष गरी नेपालबाट विदेशमा अहिले जति पनि मान्छेहरू जान्छ त्यसको करिब 70% चाहिँ मान्छेहरू चाहिँ मध्यपूर्वमा छन्। मध्यपूर्वको विशेष गरी दुबई भयो, Qatar, Bahrain, Oman, Saudi Arabia, Kuwait लगायत यो टेरिटोरीमा मात्रै मान्छेहरू करिब 18 देखि 20 लाख मान्छेहरू त्यहाँ अहिले कार्यरत हुनुहुन्छ, जसले चाहिँ पठाएको रेमिटेन्सको चाहिँ ओभरअल 50% माथि, त्यो 60% पनि हुनसक्छ। मैले प्रतिशत एक्चुअल डाटा चाहिँ मैले यो एक्चुअल चाहिँ सकिनँ, तर 50% भन्दा माथि चाहिँ रेमिटेन्स त्यहाँबाट प्राप्त हुन्छ। एउटा आज रेमिटेन्सको कुरा गरिरहँदा रेमिटेन्स एउटा पाटो छ, सँगसँगै सबैभन्दा नेपाली नागरिकको सुरक्षाको चिन्ता हामीलाई सबभन्दा बढी जटिल चाहिँ त्यहाँ हामी छौँ। 18 लाख मान्छेहरू हामीले रेस्क्यु पनि गर्न सक्दैनौँ एकैचोटि। नेपालबाट बाई एयरबाट आउनुपर्छ, त्यहाँ त्यति टाढाको 4 घन्टा 5 घन्टाको फ्लाइटबाट चाहिँ 5 घन्टाको फ्लाइटबाट हामीले रेस्क्यु गर्ने सम्भावना पनि छैन। हाम्रो नेपालको क्यापेसिटी 1000, 1500, 2000को दिनमा हुन्छ भने हामी त्यो लेभलको रेस्क्यु गर्ने पोजिसनमा पनि छैनौँ। सँगसँगै रेस्क्यु त्यो लेभलबाट आन्दोलन चाहिँ अहिलेको हामीले अहिलेको त एउटा सामान्य मात्रै छ। त्यहाँ आन्दोलन चाहिँ विशेष गरी इरान र अमेरिकाको पक्षबीच चाहिँ भइरहेछ भने यो चाहिँ भयावह हुने हो भने त त्यो कोलाहल रूपमा चाहिँ कोलाहल मचिनेवाला छ। र यो युद्धको चाहिँ नियमभन्दा बाहिर गइसके पछाडि चाहिँ त्यसले चाहिँ असाध्यै ठुलो चाहिँ असुरक्षा र त्यो सोसाइटीलाई नै एक ठाउँबाट अर्को ठाउँमा भन्नाले कल्पनै नगर्ने अकल्पनीय अवस्था सिर्जना हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ पूर्व तयारी रूपमा नेपाल सरकारले नै गर्नुपर्छ। त्यसलाई चाहिँ के हुन्छ त भोलि हामीले ल ठिक छ आन्दोलन चाहिँ यो चाहिँ युद्ध चाहिँ सहज ढङ्गले चाहिँ अवतरण भयो, ठिक छ, केही भएन, राम्रो हो। तर भोलि चाहिँ इनकेस त्यो युद्ध चाहिँ फरक ढङ्गले प्रस्तुत भयो, त्यो मध्यपूर्व चर्केको चाहिँ इरानका पेरिफेरीमा रहेका राष्ट्रहरू विशेष गरी त्यहाँ चाहिँ अमेरिकन बेस क्याम्पहरू छन्, कुवेतमा होस्, कतारमा होस्, युएई होस् अथवा तपाईँको बहराइन, ओमान, साउदी अरेबिया, यो टेरिटोरीमा चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरू, सानो एरियामा धेरै नेपालीहरूको चाहिँ उपस्थिति छ, श्रमिकहरूको उपस्थिति छ। नेपाल मात्र नभएर नेपाल लगायत तपाईँको ठुलो सङ्ख्यामा इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायत फिलिपिन्स लगायत अन्य देशका मान्छेहरू पनि त्यहाँ ठुलो सङ्ख्यामा हुनुहुन्छ। तर भोलि रेस्क्यु गर्नु पऱ्यो भने त्यसको पूर्व तयारी चाहिँ हामीले गर्नुपर्छ। त्यो पूर्व तयारी गर्दा सरकारले त्यो पूर्व तयारी चाहिँ त्यो लेभलमा गरे जस्तो मलाई लाग्दैन। किनभने भोलि रेस्क्यु नै गर्नुपर्ने अवस्था भयो भने हाम्रोभन्दा अरू देशको श्रमिकहरू रेस्क्यु गर्नु पऱ्यो भने त्यहाँ कोलाहल हुने अवस्था हुन्छ। त्यो अलिक बडो परको कुरा भयो, त्यो हुन्छ भनेर हामीले चाहिँ अहिले अनुमान र हामीले त्यो पूर्व तयारी चाहिँ गर्नुपर्छ।
होइन, तर अहिले जुन किसिमले अब जस्तो वेट एन्ड वाच भन्ने टाइपले गभर्मेन्टले एक किसिमको पोलिसी ल्याइरहेको छ नि, सो यसले पनि भोलि गएर झन् ठुलो सङ्कटमा हामी पर्ने हो कि अथवा हाम्रो कामदारहरू जो विदेश जुन ठाउँमा प्रभावित क्षेत्रमा छन् होइन, उनीहरूलाई पर्ने हो कि भन्ने खालको एक किसिमको त्रास बढिरहेको अवस्थामा फेरि तपाईँ हामी जो मेनपावर व्यवसायी हुनुहुन्छ उहाँहरूले अहिले एउटा श्रमिकको ज्यान अथवा चाहिँ नेपालीहरूको ज्यानभन्दा पनि माथि फाइदा नै हो अथवा कमिसनै हो अथवा पैसै हो जस्तो गरेर अहिले पनि फेरि पठाइराखेको केसहरू पनि छ। किन यसलाई रोक्न सकिँदैन?
त्यहाँ दुईटा कुरा चाहिँ कहिलेकाहीँ पोलिसी निर्णय गर्दा अथवा सरकारले सिरियस नलिएको मैले अलिकति अघि कुट्याउनु खोजेको थिएँ, अलिक सिरियस भएन। यो आन्दोलन चर्किरहँदा अहिले चाहिँ व्यवसायबाट संस्थाको चाहिँ बन्द गरेको छ, जस्तै हामी संस्थाले चाहिँ पठाउन पाउँदा बन्दै छ, तर जो घर बिदामा आएको मान्छेहरूलाई चाहिँ जानलाई फेरि पुनः श्रम स्वीकृति हाम्रो मन्त्रालयले अस्ति भर्खर खोल्यो, जुन चाहिँ त्यो चाहिँ अहिले यो द्वन्द्वको बेलामा समय सापेक्ष पनि होइन, त्यो राम्रो कुरा पनि होइन। कारण किन होइन भने हामी सहज भयो भने त सबैलाई खोलिदिउँला नि त, एकैचोटि खोलिदिउँला नि, संस्थागत पनि खोलिदिउँला, जाने पनि खोलिदिउँला। अहिले मान्छेहरू हामी रेस्क्यु गर्न पर्न सक्छ भनेर हामी पूर्व तयारीको अवस्थामा रहन पर्ने बेलामा यहाँ फेरि मान्छे चाहिँ फेरि स्वीकृति दिएर चाहिँ जानु त राम्रो होइन नि, त्यो गलत छ। त्यो सरकारले यो चाहिँ पुनर्विचार नै गर्नुपर्छ र यो जुन काम गर्यो उनीहरूले त्यो हचुवाको निर्णय गर्यो भन्ने मलाई लाग्छ। त्यो ठिक ढङ्गको निर्णय भएन भन्ने लाग्छ एउटा। सँगसँगै मैले अघि पनि जोड्दै थिएँ, मध्यपूर्वमा अहिले चाहिँ जुन किसिमको आन्दोलनहरू त्यहाँको युद्धहरू भइरहेछ, त्यो युद्धले चाहिँ सानो सङ्ख्या हो भने हामीले तुरुन्तै रेस्क्यु गर्नुपर्ने हो, सङ्ख्या 200-400को सङ्ख्या हो भने हामीले तुरुन्तै गर्नुपर्ने हो। हाम्रा मान्छेहरू त्यहाँ ठुलो सङ्ख्या भयो हुनाले हामीले एकैचोटि चाहिँ अहिले रेस्क्यु सुरु गर्न हामीले नसक्ने ठाउँमा भयो हुनाले र त्यसले फेरि गलत मेसेज जाने भयो हुनाले हामीले त्यतातिर बढी रेस्क्यु गर्नुपर्छ अथवा मान्छे फर्काउनुपर्छ भन्ने मोटिभमा हामी छैनौँ। त्यसलाई सकेसम्म यो चाहिँ वारलाई चाहिँ कसरी हुन्छ सेफ ल्यान्डिङ गरोस् भन्ने कामना मात्रै, हामीले केही गर्न सक्दैनौँ। हामी शक्ति राष्ट्रहरूको बिचमा बसेर हामीले कामना गर्ने, यद्यपि हामीले नसक्ने होइन, हाम्रो नेपालले पनि इनिसिएसन लिन सक्छ। त्यो चाहिँ विशेष गरी इन्डियाको पनि त्यहाँ ठुलो सङ्ख्यामा श्रमिकहरू हुनुहुन्छ, पाकिस्तानको, बङ्गलादेश, श्रीलङ्का, अहिले मैले भने त्यो शक्ति राष्ट्रहरूलाई पनि हामीले चाहिँ यो जुन युद्ध विराम गर्नको निम्ति प्रेसर चाहिँ गर्नुपर्छ। प्रेसर गर्नु ती राष्ट्रहरूले प्रेसर गर्नु, उनका पनि त त्यहाँ श्रमिकहरू छन् त, हाम्रो नेपाली छ। कतिपय त केसहरूमा त इन्डियाहरूले त अरू बाइसिपबाट पनि मान्छे रेस्क्यु गर्न थालिसकेका छन्। इभन हाम्रो पनि त्यहाँ केही मान्छे रेस्क्यु गर्नुपर्ने मान्छेहरू छन्, कति मान्छेहरूको डेड बडी पेन्डिङ भएर बसिरहेको छ, मान्छे आउन सकेका छैन, कतिपयको मान्छे बिरामी छन्, कतिपयको भिजा सकेर बसेको अवस्था छ होइन। त्यो मान्छेहरूलाई किनभने सबै त्यहाँ प्लेनहरू चाहिँ सहज ढङ्गले त दिएको छैन, छिटपुट चाहिँ प्लेनहरू चलाउन कोसिस गरिरहेको छ। यद्यपि त्यहाँ चाहिँ ड्रोन आक्रमण विभिन्न कारणले गर्दा चाहिँ फेरि एक दुईवटा फ्लाइट चले पनि फेरि पुनः बन्द भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ यो पूर्व तयारी सँगसँगै अझ त्यो एकदमै जो अहिले अप्ठ्यारोमा परेको छ त्यो मान्छेलाई तेस्रो मुलुकबाट नै रेस्क्यु चाहिँ गर्नुपर्ने अवस्था छ अथवा बाई प्लेन भन्ने नै गर्नुपर्ने अवस्था छ। त्यो पनि हामीले गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि अहिले यो ओभरअल समस्याले गर्दाखेरि हाम्रो यहाँसम्म चाहिँ यो वैदेशिक रोजगारलाई त अहिले तुरुन्तैलाई त अप्ठ्यारो पार्यो नि। हामी नि के पक्ष होइनौँ भने नेपाली श्रमिकहरू चाहिँ विदेशै जानुपर्छ भन्ने होइन। अब नेपालमा हाम्रो श्रमिकहरू अहिले हामीले यो युद्धबाट नै पाठ पनि सिक्नुपर्छ। हाम्रो श्रमिकहरू, हाम्रो जनशक्तिहरू हाम्रो देश निर्माणको निमित्त चाहिँ हामीले प्रयोग गर्नुपर्छ। हाम्रो यहीँ चाहिँ रोक्यौँ भने अथवा त्यो सङ्ख्यामा नगयो भने हामी त्यो लेभलको चिन्ता त गर्नु पर्दैन नि। तर अहिले हामी ठुलो समस्या र चिन्तामा छौँ, किन नेपालको ठुलो जनशक्ति त्यहाँ विदेशमा छ, जो चाहिँ पोटेन्सियल म्यान पावर अथवा जसबाट प्राप्त रेमिटेन्सले आज हाम्रो देश चलेको छ, आज बजार चलेको छ।
देश चलिरहेछ,
बजारमा त्यो रेमिटेन्स हाम्रो बजारमा आएर त्यो पैसा, त्यो बजारमा घुमेको पैसा नै सर्कुलेट भएर नै आज हाम्रो अर्थतन्त्र त धाइरहेछ, टिकिरहेछ नि त।
सर्कुलेट हुने।
त्यस कारणले गर्दाखेरि यो अर्थतन्त्रलाई हामी हाम्रो चाहिँ भनौँ हामी अर्को ठाउँमा एउटा हाम्रो श्रमिकहरू यहीँ राख्ने, रोजगारी सृजना गर्न सक्ने, हामी सस्टेन हुने किसिमको अर्थतन्त्र अथवा हामी नभए हुनाले, हामी यहाँ रोजगारी त्यो सिर्जना गर्न नसक्ने भए हुनाले हामी केही वर्ष चाहिँ अझ हामी त्यसमा डिपेन्ड हुनुपर्ने हुन्छ। त्यस कारण त्यो डिपेन्ड हुने केसमा चाहिँ अहिलेको रेमिटेन्सले, यो अहिलेको आन्दोलनले, युद्धले गर्दा चाहिँ हाम्रो रेमिटेन्स पनि बन्द हुनसक्छ, त्यसले हाम्रो अर्थतन्त्रमा असर गर्न सक्छ। त्यसले इभन त्यो एउटा पक्ष त हाम्रो श्रमिकको पक्षबाट कुरा गरिरहने सँगसँगै अर्को पक्षमा त त्यो आन्दोलनले गर्दा त हाम्रो दैनिक उपभोग्य वस्तुहरू पनि त बन्द छ नि, जस्तै हो घरको चुलोसम्म पुग्छ।
एउटा घर चल्नलाई प्रब्लम हुन सक्छ।
हाम्रो अमेरिका र इरानको युद्ध मात्रै होइन, त्यो युद्धले हाम्रो चुलोसम्म पुगिरहेको हुन्छ।
हो, राइट।
एउटा ग्यास चाहिँ नपाउने अहिले अवस्था छ। त्यस कारणले गर्दा पेट्रोलियम पदार्थहरू कहाँ कहाँ पुगेको छ, ढुवानी कस्टहरू त्यही बढ्छ, त्यसले मार्केट चाहिँ मार्केटको चक्र बिगारिदिन्छ र अन्ततगत यो चाहिँ हाम्रो राज्यले थेग्न नसक्ने भएर यहाँ चाहिँ मुद्रास्फीति हुने अथवा तपाईँको यो बेलामा चाहिँ कालाबजारी हुने, यो बेलामा चाहिँ यो व्यथितिको चाङ ल्याएर यसले चाहिँ ओभरअल देशको ल एन्ड अर्डर नै बिगारिदिने अवस्था पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ हामीले नि अन्तर्राष्ट्रिय जगतसँग पनि यो युद्धको विषयमा पनि बोल्नुपर्छ एउटा। सँगसँगै अहिले हामीले बढी चाहिँ सुरक्षाको चिन्ता हाम्रो श्रमिकको गर्नुपर्ने छ। मध्यपूर्वमा रहेकालाई चाहिँ कसरी हामी चाहिँ टाइटफुल्ली यसलाई चाहिँ ट्रिट गर्ने, ठुलो युद्ध अझ लम्बिँदै जाने र यसले ठुलै असर गर्ने अवस्था र अप्ठ्यारो अवस्थामा पर्दा रेस्क्यु गर्नेको स्ट्राटेजी बनाउनुपर्छ। सँगसँगै के अरे यो अहिले त्यहाँ बसिरहेको अहिले तुरुन्तै चाहिँ हाम्रो श्रमिकहरू जो चाहिँ अहिले काममा हुनुहुन्छ उहाँहरूलाई सुरक्षा कसरी बनाउने भन्ने एउटा एक किसिमको मेसेज दिनुपर्ने छ। दोस्रो त्यो जुन अहिले युद्धले कतिपय चाहिँ त्यहाँ साउदी अरब भयो, कतार भयो, कुवेतका ठुल्ठुला प्लान्टहरू छ नि, ओइल एन्ड ग्यासहरूका प्लान्टहरू भयो, तेल खानीमा कुवाहरूमा चाहिँ अहिले आक्रमण भइरहेछ, त्यहाँ त हजारौँ नेपालीहरू काम गर्नुहुन्छ, त्यहाँका मान्छेहरू चाहिँ सिफ्ट गरेर सुरक्षित ठाउँ कसरी राख्ने होइन, त्यो सर्टेन टाइमसम्म भन्दा पछाडि चाहिँ बेरोजगार भइसकेपछि उहाँहरूलाई अप्ठ्यारो पर्दा चाहिँ हाम्रो नेपाली त्यहाँ विशेष गरी हाम्रो दूतावास छ, नेपाली कम्युनिटीहरू छ, उहाँहरूसँग कोअर्डिनेट गरेर उहाँहरूलाई चाहिँ कसरी सेफ साइडमा राख्ने र उहाँहरूको सुरक्षा र विशेष गरी जुन अहिलेको जुन यो अवस्था उहाँहरू बेरोजगार हुँदाखेरिको जुन अप्ठ्यारो अवस्था त्यसलाई समाधान गर्नको निमित्त हाम्रो सरकारले निजी क्षेत्र अरू विभिन्न सबै सोसाइटीले कसरी चाहिँ ट्याकल गर्छ भन्ने कुरा चाहिँ मेन विषयवस्तु छ।
हो हो। तर अहिलेसम्म केही पनि कदम चालेको छैन। जस्तो इजरायलकै कुरा गर्दाखेरि पनि धेरै त्यहाँनिर नेपाली श्रमिकहरू चाहिँ घरायसी कामको लागि गइरहेको हामीले पाउँछौँ होइन। त्यहाँको जनजीवन अहिले एकदमै धेरै प्रभावित भइरहेको छ। त्यहाँको अवस्था कस्तो छ अहिले नेपाली कामदारहरूको?
त्यहाँ पनि त्यो अलिकता एडभान्स किसिमको अलि देश भयो हुनाले हामीले सुरक्षा प्रतिभूत अलि अन्तको तुलनामा त्यहाँ हामी अलिकति गर्न सक्छौँ। यद्यपि त्यहाँ पनि एट्याक त त्यो युद्धरत देशहरू पऱ्यो नि त इजरायल त।
हो हो।
इजरायलमा पनि हाम्रो 8-10 हजार मान्छेहरू नेपाली श्रमिकहरू हुनुहुन्छ, जहाँ चाहिँ केयर गिभरदेखि लिएर गएर तपाईँको कृषिमा लर्न एन्ड अर्नको प्रोग्राममा गएको होस् अथवा अन्य काममा हस्पिटालिटी सेक्टरमा विभिन्न सेक्टरमा मान्छेहरू त्यहाँ काम गरिरहनु भएको छ। त्यो मान्छेहरू चाहिँ अहिले विशेष गरी हाम्रो आजसम्ममा त्यस्तो ठुलो घटनाहरू आएको छैन। यद्यपि त्यहाँ ठुल्ठुलो किसिमको चाहिँ ऊ चाहिँ एट्याकहरू चाहिँ भइरहेछ, तर त्यहाँ चाहिँ बङ्कर मुनि बसेर उहाँहरूले चाहिँ अहिले चाहिँ एउटा लेभलमा सुरक्षित छ भने त्यो अलि विकसित देश र अलि शक्तिशाली देश भन्नाले त्यो प्रत्याभूत दिन सक्ने अवस्था देखिएको छ अहिलेसम्म चाहिँ। तर त्यहाँ अहिले सम्बन्ध विच्छेद चाहिँ छ, किनभने त्यो सम्पर्क विच्छेद त हाम्रो त्यहाँको दूतावास होस् अथवा हामीसँग पनि त्यो युद्धरत भयो भने उहाँहरू चाहिँ अन्डरग्राउन्ड अब भन्नाले सेफ साइडमा मात्रै बसिरहनु भएको छ। तर सधैँ त्यो हुँदा त विकसित भए पनि त्यो ठाउँमा सुरक्षित त भइन्न नि त। भोलिको त लामो समय आन्दोलन हुँदा त त्यहाँ त हाम्रो नेपालीहरू नै अप्ठ्यारो त पर्छन्। त्यस कारणले गर्दाखेरि यो सुरक्षाको विषय सबभन्दा ठुलो चिन्ताको विषयवस्तु छ अहिले।
त्यही माथि पनि हामीले त्यो बङ्करभित्रैको केही भिडियोहरू सोसल साइटमा पनि हामीले देखिराखेको थियौँ, एकदमै धेरै कच्चाकच भएर मान्छेहरू बस्नुपर्ने होइन, एक दिन होइन दुई दिन होइन दिनकै, त्यो त एकदमै धेरै डेन्जर पनि हुन्छ नि त होइन।
हो, हजुर,
अनि कतिपय अवस्थामा त त्यसले मेन्टल हेल्थलाई पनि त इफेक्ट गर्ला होइन, एक किसिमको डर त्रास, अब कतिको ऋण यहाँबाट काटेर गएको ऋणै तिरी नसकेकोलाई त्यसले पनि प्रेसर हान्ला होइन त।
हो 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 हो
अब काम टुटिसकेपछि त्यहाँ पनि अर्को प्रब्लम भयो, तीमाथि अर्को मेन्टल हेल्थलाई पनि जोगाउनलाई एकदमै धेरै गाह्रो छ नि त अहिले त्यहाँको सिचुएसन।
हजुर हो।
त्यसलाई चाहिँ कसरी अगाडि ल्याउने अथवा उनीहरूलाई कसरी ओभरकम गराउने?
त्यहाँ हजुरले भनेको जस्तो मेन्टल हेल्थ त एउटा प्रब्लम त छँदैछ, त्यो त्रास त छँदैछ त्यो उसको। त्यहाँमाथि उनीहरू अलिक कठिन रूपमा बस्नु परेको छ।
हो हो।
तपाईँले भने जस्तो बङ्करमा बस्ने अवस्था त्यो अहिले त
उभिनलाई पनि ठाउँ नहुने टाइपको,
उहाँहरू अहिले त यतिखेर त रोजगारीका अथवा अरूका कुरा भन्दा नि आफू कसरी सेफ हुने, बाँच्ने भन्ने कुरामा हुनुहुन्छ।
बाँच्ने भन्ने टाइपको मात्रै।
विशेष गरी बङ्करमा हुनुहुन्छ। त्यहाँका सोसाइटी जो काम गरिरहनु भएको छ त्यो चाहिँ अलिक कष्टकर रूपमै हुन्छ त्यो सर्टेन टाइम। तर यो लम्बियो भने त मान्छे धैर्यता गर्न सकिन्न। जब अब मान्छेले फेरि सधैँ त्यो बङ्करमा बसेर नि त सम्भावना नहुन सक्छ नि त।
हो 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 हो।
मान्छे जब बाहिर निस्किन्छ अनि यस्ता आन्दोलनहरूमा मान्छेहरूको चाहिँ त्यो बेला चाहिँ ठुल्ठुला घटनाहरू हुनसक्छ।
हो हो।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ गर्नुपर्ने के हो भने त्यो मान्छेहरू चाहिँ हाम्रा त्यहाँको दूतावासहरूले, इभन हामीले हाम्रा अरू कम्युनिटीहरूले पनि कहीँ कन्फिडेन्स दिनुपर्छ भने यो चाहिँ यो सर्टेन टाइम चाहिँ तिमीहरू सेफ रहनुपर्छ अथवा मेन्टली यो स्ट्रेस चाहिँ लिनुभन्दा पनि यो एउटा समय हो, यसलाई चाहिँ यो समय कटाउनको निमित्त चाहिँ के के उपाय गर्न सकिन्छ, त्यहाँको सरकारसँग कुरा होस् अथवा त्यहाँको सरकार हाम्रो दूतावास मार्फत होस्, नेपाल सरकार मार्फत होस्, तिनीहरू सेफ बनाउनको निमित्त उनीहरू सरकारसँग कुरा गर्नुपर्ने हुन्छ होइन। किनभने युद्धरत पक्ष नै इजरायल हो नि त। इजरायलले पनि के बुझ्नुपर्छ भने सधैँ नै यसरी चाहिँ अब युद्ध लम्बिरहँदा त उनीहरूको देशका नागरिक, हाम्रा जस्ता श्रमिकहरू विश्वभरिका जो चाहिँ मान्छे त्यसरी त्यस्तो सधैँ त सम्भावना नै हुँदैन नि त। त्यो तपाईँको त्यो बङ्करमा बसेर मात्रै त त्यो जीविकोपार्जन पनि हुँदैन।
एकदमै गाह्रो।
त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ सरकारले पनि कुरा
एकदमै सरकारको पार्ट आफ्नो पार्टमा छ। जसरी तपाईँहरू एउटा रेस्पोन्सिबल भएर तपाईँहरूको मेन पावरको थ्रुबाट मान्छेहरूलाई पठाउनुहुन्छ नि होइन, पठाइसकिसकेपछि तपाईँहरूको रेस्पोन्सिबिलिटी पनि त होला नि त, उनीहरूलाई कसरी उद्धार गर्ने अथवा कसरी ल्याउने, तपाईँहरूको चाहिँ के छ त्यस्तो त्यो स्ट्राटेजी?
इजरायलको केसमा अलिक फरक छ, त्यहाँ सरकार मार्फत मात्रै मान्छे गएको छ, पछिल्लो पटक व्यवसाय मार्फत गएको छैन। त्यही पनि अद्यपि अरू कन्ट्रीमा त नेपाल समेत श्रमिक त हामी व्यवसाय मार्फत गएको छौँ नि, हामीसँग पनि सम्पर्कमा आउने अथवा धेरै जस्तो मान्छेहरूलाई हामीले भनिरहेका छौँ, हामीसँग सम्पर्कमै हुनुहुन्छ उहाँहरू।
हजुर, अरू अरू कन्ट्री।
तर हामीले अहिले जुन चर्चा गरेको जस्तो उहाँहरूको चाहिँ त्यहाँ सोसल मिडियाहरू अन्य कुराहरूले चाहिँ अलिकति स्ट्रिक्ट गरे हुनाले उहाँहरू चाहिँ यहाँ हामीले गरेको फिल अथवा हामीले टाढाबाट देखेको जस्तो चाहिँ उहाँहरूले त्यति स्ट्रेस चाहिँ गर्नुभएको छैन। फेरि त्यो बुझ्ने सर्टेन केही मान्छेहरूले चाहिँ त्यो गर्नुभएको छ, तर सबै मान्छेहरू त त्यो पुग्नु चाहिँ पुगेको छैन, किनभने त्यहाँ त घटनै भइसकेपछि मात्रै त्यहाँ थाहा पाउनु र अलिक कोलाहल हुने अवस्था छ।
हो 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 हो।
तर के भने त्यहाँका सरकारले त्यहाँका उनीहरूले चाहिँ सोसल मिडियादेखि लिएर उसमा चाहिँ यस्ता युद्ध सम्बन्धीको चाहिँ कुनै कुरा बन्देज लगाएको छ भन्नाले मान्छेलाई टेरराइज हुन्छ अथवा त्यसले चाहिँ अप्ठ्यारो स्थिति हुन्छ। भोलि मानौँ न मान्छेहरू ठुलो सङ्ख्यामा हताहत भयो भने त्यो मान्छेहरूले चाहिँ फेरि त्यहाँ चाहिँ त्यो सोसाइटीमा नै त्यो बाहिर चाहिँ कोलाहल अवस्था सिर्जना हुनसक्छ भनेर उहाँहरू अलिकता चाहिँ सचेत पनि हुनुहुन्छ। अनि सरकारले पनि त्यो रोजगारदाता कम्पनीहरूलाई चाहिँ सेफ साइडमा बस्ने र अलि त्यो सेफ जोन को कुन ठाउँमा छ, कुन चाहिँ अलिकता रिस्क एरिया छ, त्यो कुरा चाहिँ अलिअलि फाइन्ड आउट चाहिँ गरेको छन् र त्यसलाई चाहिँ अलिकता सिफ्ट गर्ने काम चाहिँ भएको छ। जस्तै त्यहाँ ओइल एन्ड ग्यासका मान्छेहरूलाई कामदारहरूलाई सिफ्ट गरेको छ, दसौँ 15,000 मान्छे सिफ्ट गरेर चाहिँ सहरी एरियातिर जहाँ अलिक सेफ छ, सेफ एरियातिर सेफ जोनमा चाहिँ राखेको चाहिँ त्यहाँ छ। अहिले हामीसँग कुरा भएको छ। उहाँहरूलाई पनि अब 100 जनामा 10 जना केही पर्सेन्टेज 10% 15% मान्छे चाहिँ अलिकति टेरराइज भएको देखिन्छ। त्यो मान्छेहरू कतिपय नेपाल आउन नि त फर्म पनि भर्नु भएको छ। मेरो विचारमा 18, 19, 20 लाखको मान्छेमा 1 लाख नजिक मान्छे चाहिँ म नेपाल जान पाऊँ भनेर अहिले चाहिँ अनलाइन फर्महरू दूतावासहरूले चाहिँ विभिन्न त्यहाँ मध्यपूर्वमा रहेका खाडी देशहरूका नेपाली दूतावासहरूमा चाहिँ अहिले उनीहरूले फर्म खुलाउनु भएको छ। त्यो फर्म खुलाउँदाखेरि चाहिँ नेपाल जानको निमित्त उहाँलाई अप्ठ्यारो पऱ्यो परेन भनेर त्यो कुरा चाहिँ बुझ्ने काम, फर्म भर्ने काम चाहिँ भएको छ। त्यो फर्म भर्दा चाहिँ त्यो सङ्ख्यामा 10% 15% मान्छे चाहिँ अलिकता असुरक्षित महसुस भएको, अलिक टेरराइज भएको देखिन्छ र रेस्ट अफ the मान्छेहरू चाहिँ त्यसलाई नर्मलै रूपमा ल्याएको छन्, किनभने त्यो सोसियल मिडिया अन्य कुरा चाहिँ त्यो देखिएको छैन। र त्यो देशहरूले नै के छ भने त्यहाँको ड्रोन आक्रमण हुँदा त्यसलाई चाहिँ प्रोटेक्सन अथवा भन्नाले त्यसलाई चाहिँ ब्लक गर्ने कामहरू चाहिँ त्यहाँको देशहरूले गरेको छ भन्ने हिसाबले मेसेज।
तर यही किसिमले कन्टिन्यू भयो भने त फेरि उनीहरूको ज्यानको जोखिमको कुरा छ नि त, होइन? उनीहरूले सोसल साइटमा देखे देखेनन्, त्यो डिफ्रेन्ट पार्ट रह्यो, तर भोलि गएर हुने सम्भावना त छ नि त त्यो म्याक्सिमम, होइन? सो त्यसलाई चाहिँ कम गर्नको लागि अथवा त्योबाट आफूले पठाएको जति पनि श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई उद्धार गरेर ल्याउनको लागि चाहिँ मेन पावरहरूले के कस्तो कदम चाल्दैछ अथवा तपाईँहरूको दायित्व हो कि होइन यो?
हो, त्यो हाम्रो यस्तो सबै राज्यलाई मात्र थुपार्ने भन्दा नि हाम्रो लेभलको इफोर्ट चाहिँ हामीले लगाउनुपर्छ। त्यसको निमित्त चाहिँ हामीले के भने दूतावासहरूलाई पनि, दूतावासले पनि इभन एउटा मानव एक्जाम्पल लिउँ, हाम्रो कतारमा चाहिँ अहिले नेपालीहरू ठुलो सङ्ख्यामा त्यहाँ सानो टेरिटोरीमा छ। अब त्यहाँ चाहिँ भोलि प्लेनबाट आउनु सकेन भने चाहिँ त्यहाँबाट चाहिँ साउदी अरब गएर बाई ल्यान्ड चाहिँ तपाईँको बाई बस त्यहाँ गएर त्यहाँबाट चाहिँ अलिक सहज, अरूको देश तुलनामा त्यहाँ सहज हुने। र मैले अघि पनि भने साउदी अरबको चाहिँ अहिले जुन वार भइरहेको जुन गल्फ एरिया छ, त्योभन्दा चाहिँ अपोजिट चाहिँ रेड सी एरिया अथवा जो साउदी अरब त ठुलो टेरिटोरी छ, त्यो त्यहाँबाट चाहिँ इभन बाई एयर पनि अलिक सहज छ। अनि इभन अप्ठ्यारै पऱ्यो भने बाई सिप पनि चाहिँ मान्छेहरूलाई चाहिँ रेस्क्यु गर्न सक्ने, इभन अरू देशले पनि जस्तै इन्डिया, पाकिस्तान, श्रीलङ्कनहरूले पनि, बङ्गलादेशहरूले पनि त्यो कुरा चाहिँ त्यो उनीहरूले त्यो स्ट्राटेजी अप्नाइरहेको छ। नेपालले पनि त्यो चाहिँ परराष्ट्र मन्त्रालयले स्टेटमेन्ट पनि त्यो जारी गरिरहेको देखाएको थिएँ। त्यसको निमित्त अहिले एप्लिकेसन खुलेको छ। त्यो चाहिँ अप्ठ्यारै पऱ्यो भने साउदी कतारमा बसेका मान्छे अथवा दोस्रो मुलुकमा बसेका मान्छे चाहिँ साउदी अरबको भिजा लिएर तेस्रो मुलुक हुँदै चाहिँ अनि आउनको निमित्त चाहिँ त्यो स्ट्यान्ड बाई चाहिँ छ। त्यसले पर्याप्त कति हाम्रो स्रोत साधनले कति धान्छ र हामी कति सक्छौँ, त्यहाँको दूतावासहरूले भिजा अथवा साउदी अरबले कति त्यो फेसिलिटी दिन्छ भन्ने कुरा चाहिँ हेर्नै बाँकी छ। त्यो पनि स्ट्यान्ड बाई, त्यो पनि एउटा प्रोसेसमा छ। अनि हामीले पनि के भनेको छौँ भने भोलिका दिन रेस्क्यु गर्नुपर्ने र युद्ध एकदमै चर्किँदै गयो भने अर्को अप्सन चाहिँ त्यो अप्सन चाहिँ हामीले खुल्ला गरिरहेको छौँ। बाई एयर चाहिँ हामी त्यहाँ पठाउन सकौँ, भिजाहरू लिएर त्यहाँको भिजा सेन्टरहरू जो साउदी अरबको दूतावास कतारमा हुन्छ अथवा अरू दुबईमा अरू देशमा हुन्छ, त्यहाँबाट चाहिँ बाई ल्यान्ड चाहिँ हामी चाहिँ भिजा लिएर साउदी अरब गएर साउदी अरबबाट त्यसरी रेस्क्यु गर्न सक्ने अवस्थाको निमित्त नै हामी चाहिँ उहाँहरूलाई चाहिँ कोअर्डिनेसनमा त्यसरी छौँ। तर धेरै धेरै जस्तो मान्छेहरूले चाहिँ यहाँ बाहिर चर्चा गरे जस्तो त्यस्तो हामी सेफ नै छौँ भन्ने चाहिँ उहाँहरूको पनि कुरा छ। तर युद्ध भन्ने कुरा कतिखेर के हुन्छ थाहा हुन्न।
कतिखेर के हुन्छ
त्यहाँ पनि अहिले भएको अहिले यो यति ठुलो युद्ध हुँदा नि पछिल्लो पटक हाम्रो दुबईमा एकजना नेपालीले चाहिँ मृत्युवरण चाहिँ गर्नु पर्यो।
डेथ भयो।
त्यो चाहिँ लागेर भन्दा पनि त्यो चाहिँ जुन रकेट चाहिँ त्यो छेक्दाखेरि भन्नाले त्यसको प्रोटेक्सन गर्दा चाहिँ त्यसको चाहिँ त्यसका ऊहरूले भन्ना टुक्राहरू चाहिँ फुटेर त्यो डिफ्युज गरेका टुक्राहरू झरेर चाहिँ एकजना नेपाली, एकजना बङ्गलादेश र एकजना पाकिस्तानी, तिनजनाको चाहिँ मृत्यु भयो। नेपाली एकजना मृत्युवरण गर्नुपर्ने भयो, गर्नुभयो। त्यस्तो अवस्था छ। त्यसले गर्दा बाँकी रहेको चाहिँ त्यहाँ अहिले चाहिँ एउटा एट्याक गर्नेको एउटा चाहिँ जुन रकेट चाहिँ त्यो जुन आक्रमणहरू भइरहेछ, त्यो चाहिँ मिसाइल आक्रमणहरू भइरहेछ, त्यो चाहिँ भइरहेछ, त्यसका आवाज त्यसका चाहिँ अलिकता त्यसले चाहिँ टेरराइज चाहिँ गरेछ। त्यो चाहिँ विशेष गरी त्यहाँ अमेरिकन बेस क्याम्पहरू, विशेष गरी तेल भण्डारणहरू, ग्यास भण्डारणहरूमा चाहिँ बढी त्यहाँ आक्रमण भएको छ त्यहाँ।
काम गर्ने
अनि त्यहाँ भएकोलाई चाहिँ हाम्रो सुरक्षा चिन्ता हो। तर अहिले पछिल्लो पटक चाहिँ त्यहाँको कामदारहरू कटौती गरेर त्यहाँ त्यो ओइल एन्ड ग्यास भयो अथवा त्यो ग्यास उत्पादन केन्द्र, तेल उत्पादन केन्द्रबाट चाहिँ अलिक खाली गरेर आएको अवस्था भयो हुनाले त्यसले अलिक केही सहजता चाहिँ गरेको छ। र त्यो मान्छेहरू चाहिँ पछि अहिलेको चिन्ता चाहिँ के छ भने त्यो मान्छेलाई पुनः नर्मल अवस्था भयो भने त पुनः त्यहाँ काम गर्न गइहाल्नुहुन्छ, तर त्यहाँबाट पूर्ण रूपमा रेस्क्यु गर्नु पऱ्यो भने चाहिँ ठुलो सुरक्षाको चिन्ता चाहिँ खडा भएको छ। त्यो चाहिँ हामीलाई पनि एकैचोटि गर्नु पऱ्यो भने चाहिँ के गर्ने भन्ने हामी नै अन्योलमा छौँ, होइन? त्यस कारणले गर्दा त्यो ठाउँमा नपुगोस् भन्ने कामना हो हाम्रो।
जस्तो कामना त आफ्नो ठाउँमा छँदैछ, अब यो रफ्तार कतिको जान्छ, कहिलेसम्म जान्छ भन्ने कुरा साँच्चीकै हामीले अहिले अनुमान गर्न सक्ने अवस्था छैन र नर्मल्ली हेर्दाखेरि चाहिँ तत्कालै अथवा छिटै नै यो सल्भ हुने अवस्थामा चाहिँ छैन, किनभने अमेरिकाले पनि ट्रम्पले पनि भनिसक्नुभयो कोही पनि दुवै पक्ष यहाँनिर अब अलिकति ब्याक हुने सिचुएसन चाहिँ देखिएको छैन। अब यो अवस्थामा नि नेपालीहरू विदेशिनु हुन्छ, अब कति मेन गल्तीको कारणले गर्दाखेरि जुन काम भनेर त्यहाँ पठाइएको हुन्छ, जुन स्यालेरी भनेर पठाइएको हुन्छ, त्यो नभइसकिसकेपछि हैन, अथवा सप्लाई कम्पनीमा परिसकिसकेपछि, कतिले काम गरेपछि पनि स्यालेरी नपाइसकिसकेपछि बाहिर गएर अथवा इलिगल भएर काम गर्नेहरूको सङ्ख्या पनि त धेरै छ नि त। तपाईँले भने जस्तो कतिको चाहेर नचाहेर डकुमेन्टेसन त्यो फेल भइसकेको अथवा चाहिँ त्यो एक्सपायर भइसकेको, रिन्यू नगराइरहेको कन्डिसनको नेपाली कामदारहरू पनि छन्। उनीहरूको अवस्था चाहिँ कसरी हुन्छ? त्यसलाई निकाल्नको लागि चाहिँ मेन पावर कतिको जिम्मेवार छ?
यस्तो हो, यो अहिले यतिखेरको चाहिँ जस्तै मेन पावरको सप्लाई अथवा मेन पावर केही कमी कमजोरी, त्यो रिक्रुटिङ प्रोसेसमा केही कमी कमजोरी थियो होला। त्यो कमी कमजोरी भन्दा यो फरक अहिलेको अवस्था हो।
त्यसले गर्दा निम्तेका जस्तो अब पहिला पनि इलिगल भएकोहरूलाई निकाल्नको लागि धेरै नै गाह्रो भएको अवस्था हुन्थ्यो होइन। अनि इलिगलको त यत्तिकै नै प्रोसेस त जटिलै हुन्छ, उताको गभर्मेन्टले उसलाई स्ट्रिक्टली नै कानुन अनुसारको कारबाही गरिरहेको हुन्छ। कति वर्ष जेल पसेर अनेक थोक गरेर आएको समस्याहरू त हाम्रो वरिपरि छरपष्टै छन् नि त। सो अब अहिले त झन् अर्को यो द्वन्द्वको कारणले गर्दा, युद्धको कारणले गर्दाखेरि झन् उनीहरू त्रासमा छन् होइन, बाहिर पनि इजिली बस्न नसक्ने अवस्थामा भइरहेको बेलामा उनीहरूको सेफ्टीको लागि चाहिँ मेन पावरको भूमिका के रहन्छ र के गर्दै हुनुहुन्छ?
त्यहाँ दुईटा विषय छन्। एउटा चाहिँ जस्तो क्रिमिनल केसहरू अथवा त्यो चाहिँ गभर्मेन्ट डिटेन्सन क्याम्पहरूमा रहेको चाहिँ फरक केस भयो, त्यो उनीहरूकै अन्डरमा भयो। जो अहिले बाहिर रहेका अथवा हजुरले भने जस्तै रहेका अथवा भिजा सकेर बसेको चाहिँ के छ भने अहिले पछिल्लोचोटि चाहिँ त्यहाँ सम्बन्धित देशहरूले पनि के चाहिँ एउटा सुविधा दिएका छन् भने यो अहिलेको वारको टाइममा चाहिँ भिजा एक्सपायरी भएको केसमा अथवा मान्छेहरू चाहिँ भनौँ न त्यहाँ भिजा सक्यो, आज भोलि जान पर्ने थियो, अब त्यो दिन भनेको सेड्युलमा जान नसके त जुन उहाँहरू ब्लक भएका मान्छेहरूको भिजा त एयरपोर्ट बन्द भएपछि त भिजाहरू सक्यो, अथवा त्यो चाहिँ त्यो कोही त बिदामा 2 वर्षको आफ्नो कन्ट्र्याक्ट पिरियड सकेर फर्किने मान्छेहरू त थिए।
इलिगल एयरपोर्ट बन्द भएपछि,
तर त्योलाई चाहिँ दूतावासहरूले एउटा राम्रो पक्ष के गरेको छ भने त्यो चाहिँ रेकर्ड राखेर त्यो चाहिँ सम्बन्धित देशलाई पनि यो विशेष परिस्थिति कारणले गर्दा चाहिँ उहाँहरूको जुन इलिगल भएको छन् त्यसलाई चाहिँ सुविधा दिने भन्नाले त्यसको भिजा थप दिने अथवा अरू गर्नको निमित्त चाहिँ त्यो भएको छ। र हामी व्यवसायसँग आएका पनि हामीले त्यसरी चाहिँ जुन एम्बेसीले चाहिँ त्यो डाटाहरू सङ्कलन गरिरहेछ, फर्म भरिरहेछ, हामीले त्यो चाहिँ गराएका छौँ। त्यो चाहिँ मान्छेलाई अहिले चाहिँ के भने ऊ डराएर नि नबस्ने, त्यहाँ सकिसक्यो, सकेर नि अब ऊ अन the वेको पाइपलाइनमा जुन नेपाल आउनेको जुन अन the त्यो पाइपलाइनमा भएका प्रोसेस पाइपलाइनमा भएका मान्छेहरूको चाहिँ त्यसलाई चाहिँ त्यो सुविधा चाहिँ त्यहाँ सम्बन्धित सरकारले दिन्छ, त्यो चाहिँ दिने भने पनि छ। त्यस कारणले गर्दा त्यसले चाहिँ अलिक केही सहज र केही राहत चाहिँ भएको छ। र यतिखेर त ओभरअल मान्छेको अरू प्रोसेसमा अरू किसिमको अप्ठ्यारो भन्दा नि सुरक्षाको बढी चिन्ता छ।
सुरक्षाको जस्तो अहिले धेरैजना त त्यो भइसकिसकेपछि जस्तो घरको प्रेसर पनि होला होइन, ए ल पैसा ठुलो कुरो होइन आऊ भन्नेहरू पनि धेरै छन् नि त। अहिले रुई कराई छ मान्छेको, रुवाबासी छ, किनभने आफ्नो आफन्त त्यो ठाउँमा भइसकिसकेपछि के होला भन्ने खालको हुन्छ, तर उहाँहरू चाहेर पनि आउन सकिरहेको अवस्था छैन नि त होइन। सो यो कन्डिसनमा तपाईँ एज अ मेन पावर व्यवसायीको एउटा निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, साथै आफै व्यवसायी पनि भएको हिसाबले जो प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूको घर परिवार हुनुहुन्छ अथवा जो कामदार हुनुहुन्छ, उहाँ अहिले विक्षिप्त अवस्थामा अथवा डर त्रासको अवस्थामा हुनुहुन्छ भनेपछि तपाईँको सन्देश चाहिँ के रहन्छ, उहाँहरूलाई सजेसन के रहन्छ?
त्यस्ता हामीले केही काम पनि गरेका छौँ। जस्तो भन्नाले त्यो मान्छेहरूलाई चाहिँ उहाँको परिवारहरू अथवा त्यहाँ भएका मान्छेहरूलाई नै हामीले चाहिँ वे आउट दिनको निमित्त चाहिँ जस्तै दूतावासमा सम्पर्क गराउने, सँगसँगै त्यहाँका अहिले गभर्मेन्टले दिने सुविधाहरू लगायत अन्य कुरा पनि हामीले उहाँहरूलाई भनेर काउन्सिलिङ चाहिँ गरेका छौँ। त्यहाँदेखि उहाँहरूको परिवारलाई पनि अहिले यो परिस्थिति उहाँहरूले नै बुझ्नु भएको छ, त्यो त्यहाँको सम्बन्धित मान्छेले बुझेको छ, परिवारले पनि बुझेको छ। परिवारले बढी यहाँ बसेकोले आत्तिने, हामीले यहाँ बढी सुरक्षाको चिन्ता बढी हामीले लिएका छौँ, उहाँहरूले भन्दा बढी हामीले लिएका छौँ। उहाँहरूको चाहिँ त्यहाँ अप्ठ्यारो परेका चाहिँ यो अहिलेको त्यो पाइपलाइनमा भएका अरू अप्ठ्यारो परेका विषयमा चाहिँ त्यहाँको सरकारले पनि त्यो सुविधा चाहिँ दिने भनेको छ, प्लस दूतावासले केही कोअर्डिनेसन चाहिँ गरेको छ, पर्याप्त नहोला तैपनि यो अप्ठ्यारो बेलामा एक किसिमले चाहिँ सहजीकरण गर्न सरकारले नै एउटा पोलिसी चाहिँ अपनाएको छ। हामीले त्यसमा चाहिँ त्यस्ता मान्छेहरू चाहिँ हाम्रो सम्पर्कमा आएको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ त्यो दूतावास मार्फत अथवा त्यहाँ सरकारले दिने चाहिँ तिमीहरूको भिजाहरू थपिदिने कुरा, यो अहिले अप्ठ्यारो परेको बेला आउनु नपाएको बेसमा इलिगल हुने अवस्थालाई चाहिँ अहिले तुरुन्तैलाई चाहिँ त्यसलाई इलिगल नहुने र प्लस उहाँहरूलाई थपिदिने भिजा थप्ने लगायत त्यो यो प्रोसेसमा रहेका मान्छेहरू जुन यो आन्दोलन यो पछिल्लो 3 हप्तामा जुन पेन्डिङ रहेका मान्छेहरूले चाहिँ जुन त्यहाँ गभर्मेन्टले त्यहाँका देशकाहरूका दूतावासले इमिग्रेसनले अथवा त्यहाँ दिने सुविधाको बारेमा चाहिँ उनीहरूले त्यो एनाउन्स पनि गरिसकेका हुनाले र त्यसलाई सहजीकरण गर्दै हुनाले त्यो कुराहरू हामीले भनिदिएका छौँ। स्वाभाविकले युद्धको बेलामा परिवारजनमा उनीहरूलाई त्यो प्रेसर हुने, चिन्ता हुनु स्वाभाविक पनि हो।
चिन्ता हुनु।
तर अहिले चाहिँ के चाहिँ भने विशेष गरी त्यहाँ कम्युनिटीमा नै युद्धले सिधै चाहिँ त्यहाँ आक्रमण हुने किसिमको तहमा चाहिँ पुगेको छैन। त्यो चाहिँ विशेष गरी इरान र अमेरिकाको पक्ष बिचको चाहिँ बढी आन्दोलन भएको हुनाले त्यहाँका बेस क्याम्पहरू, अमेरिकन आर्मी बसेका बेस क्याम्पहरूमा तेल भण्डारणहरू, उहाँहरू लगानी गरेका तेल भण्डारहरूमा चाहिँ बढी आक्रमणका गएर हुनाले त्यो वरिपरिमा त्यो टेरिटोरीमा चाहिँ नेपाली श्रमिक सकेसम्म त्यसलाई सेफ जोनमा ल्याउने चाहिँ हाम्रो प्रयत्न छ।
हो हो। हो हो।
हामीले पनि भनेका छौँ, कम्पनीहरूलाई भनेका छौँ। त्यही भएर अहिले पनि उनीहरूले ल्याएर मानौँ न एउटा ओइल एन्ड ग्यासमा अथवा काहीँ क्याम्पतिर काम गरेका छन्, त्यहाँ अहिले कामहरू बन्द गराएर चाहिँ सिटी एरियामा अथवा भन्नाले त्यो फ्याक्ट्रीभन्दा अथवा त्यो काम गर्ने ठाउँबाट टाढा चाहिँ ल्याएर राखेको छ, जहाँ चाहिँ अलिक बढी भने पूर्ण रूपमा सुरक्षित छ भनौँ न, त्यो छ।
हो हो। ओके।
त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थासम्म चाहिँ त्रास र अलिकता के हुन्छ भोलि भन्ने अवस्था छ होइन। आजसम्म चाहिँ त्यो मानव बस्तीमै अथवा त्यो एट्याक गर्ने त्यो तहमा चाहिँ आन्दोलन अहिले पुगेको छैन।
तर यस्तै यस्तै सिचुएसन हुँदै गयो भनेदेखि त जस्तो अब हजुरले भने जस्तो त्यहाँको गभर्मेन्टले पनि एक किसिमको जुन क्षेत्रमा उनीहरूलाई चाहिँ छ्यापास्त्रहरू फालिराखेको छ होइन, त्यो ठाउँबाट चाहिँ नेपालीहरूलाई अथवा श्रमिकहरूलाई, इन्टरनेसनल श्रमिकहरूलाई चाहिँ उनीहरूले सेफ साइडतिर अथवा सिटीतिर ल्याएर राखिराखेको छ नि त।
हजुर,
सधैँभरि यो सिचुएसन गइराख्यो भनेदेखि त उनीहरूले त्यसरी राखेर पनि साध्यै हुँदैन। त्यहाँनिर उसको काम टुटिसकेपछिको अवस्था त फेरि यत्तिकै सधैँभरि स्यालेरी दिइराख्ला भन्न पनि हामीले एक्सपेक्टेसन गर्न सकिँदैन।
सकिन्न, सकिन्न।
त्यो कन्डिसनमा त भोकै मर्ने अवस्था आउँदैन फेरि।
हो, एक्ज्याक्टली हो। त्यहाँनिर त्यो चाहिँ नसक्यो भने नि कम्पनीसँग कोअर्डिनेट गरेर, कम्पनी त जिम्मेवार ठुलो एउटा लेभलको कम्पनी हुन्छ, त्यसलाई नभए बिदामा घर बिदामा भने नि तेस्रो मुलुकबाट भने नि बाई सिपै भने ल्याउनुपर्छ। हो, हामीले विषयवस्तु भनेकै यहीँनिर हो। त्यस कारणले त्यो भयो भने सङ्ख्या पनि बिस्तारै बिस्तारै घट्छ, अलि रिस्क जोनमा भए मान्छे पनि बिस्तारै रेस्क्यु पनि हुन्छ र पछि फेरि तपाईँको यो आन्दोलन चाहिँ नर्मल पोजिसनमा भयो भने फेरि ब्याक हुँदा नि भइहाल्यो त, उहाँहरूले वर्षौँदेखि काम गरिरहेको काममा त ब्याक पनि हुन्छ नि त। त्यस कारणले गर्दा अहिले चाहिँ के भएको छ भने मान्छे रेस्क्यु अलि सहज ठाउँमा ल्याएर राखेको छ, त्यही पनि अहिले चाहिँ बाहिर पब्लिकमा नजाऊ, अलिकता चाहिँ त्यो ड्रोनहरू खस्यो भने पनि त्यसले चाहिँ क्षति हुने ठाउँमा चाहिँ नबस्छ भनेर त्यहाँ चाहिँ एउटा एनाउन्समेन्ट अथवा त्यहाँ चाहिँ त्यो चाहिँ भनेको छ, जानकारी चाहिँ गराइरहेको छ, अलर्ट गराउने त्यहाँ अवेरनेसको कार्यक्रम चाहिँ ल्याएको छ।
जानकारी दिइरहेछ, अलर्ट गराइरहेछ।
तर तपाईँले भने जस्तै त्यो सधैँ त्यसले चाहिँ पुग्दैन। अब 2 महिना 3 महिनापछि धान्न सक्यो भने त कम्पनी रोजगारदाताले नि स्यालेरी पनि दिन सक्दैन, अनि त्यो बेला त मान्छेहरूसँग पकेटमा नि पैसा नभइसकेपछि त उता बस्न सक्दैन।
हो।
हो, त्यसको निमित्त चाहिँ अब हामीले यो युद्ध लम्बिने अवस्था गयो भने चाहिँ र अप्ठ्यारै परेका मान्छे केही मान्छेबाट सुरु गरौँ। जस्तै मान्छेलाई भिजा एक्सपायर भएको, कोही त बिरामी भएको पनि हुन्छन्, आउन अनि आएर पनि तपाईँको सबै प्रोसेस भएर एन्डिङ प्रोसेस भएर पाइपलाइनमा भनौँ न बसेर त्यो वेटिङमा बसेका मान्छे नि त कति त एयरपोर्टमै दसौँ हजार त दसौँ हजार त एयरपोर्टमा पनि बस्यो नि त।
कति आउन चाहिरहेको, ल अब म आउँछु है, म सक्दिनँ यहाँ ट्याकल गर्न। हो हो हो, एयरपोर्टमै बसिरहेछ नि त।
हो, त्यस्तो केसमा चाहिँ हामी बाई एयर कोही छैन भने हामी अर्को तरिकाबाट नै रेस्क्यु गरौँ, थोरै सङ्ख्या गरौँ न, थोरै सङ्ख्या अप्ठ्यारो परेको अनुसारको त एलोकेट गरेर त्यसलाई गरौँ। फेरि एउटा म्यासेज के नदिउँ भने सबैले रेस्क्यु गर्ने अवस्था भयो नि कोलाहल अवस्था सिर्जना हुन्छ।
हो हो,
तर अहिले जो असक्त मान्छे, बिरामी मान्छे हुन्छ अथवा यो लामो समयसम्म बेरोजगार भएर त्यहाँ अप्ठ्यारै परेका मान्छेहरूलाई चाहिँ हामी कि बाई एयर अथवा सकेन भने अरू वेबाट पनि रेस्क्यु गर्ने चाहिँ पोलिसी गरौँ भन्नाले त्यो मेकानिजम बनाउँ। त्यो मेकानिजम बनाएपछि के हुन्छ भने भोलि त्यो बाटोबाट अप्ठ्यारै अवस्थामा चाहिँ एकदमै एक्सट्रिम केस, एकदमै सुरक्षाको अत्यधिक चाहिँ त्यो अप्ठ्यारो पर्ने अवस्था भयो भने त्यो रुटमाबाट फेरि हामी मान्छेहरू रेस्क्यु गरौँला बाइसिपै भने नि गर्न, तेस्रो मुलुकबाट भने नि लिएर आउनु त पऱ्यो नि आफ्नो नागरिक त। हो, त्यो गर्नको निमित्त चाहिँ हामीले सरकारलाई पनि दबाब दिइरहेको छौँ। त्यो हाम्रो लेभलबाट पनि हामी रोजगारदाताहरूसँग पनि प्रेसर गर्छौँ, अहिले रेस्क्यु गरेर पछि फेरि पुनर्स्थापना गर्ने, फेरि रिकल ब्याक गर्ने पनि हामी त्यो चाहिँ रोजगारदाताहरूसँग चाहिँ हाम्रो कुरा हुन्छ।
एकदमै।
तर त्यो मेकानिजम चाहिँ अहिले बाई एयर अरू सहज नहुन्छ चाहिँ हामीले रेस्क्युको चाहिँ स्ट्यान्ड बाई चाहिँ बस्नुपर्छ भन्ने कुरा चाहिँ भनिरहेको छौँ।
अब यहाँ त फेरि रेस्क्युको मात्रै कुरा आउँदैन क्या, जस्तो सुरु फर्स्ट अफ अल त ज्यान जोगाउनै हो, ज्यान जोगाउनलाई नै त्यहाँबाट उनीहरू पनि आउन खोजिरहेको हुन्छ, हाम्रो पनि पहल त्यही हुनुपर्छ र गभर्मेन्टले पनि त्यो पोलिसी चाहिँ अपनाउनै पर्छ होइन, स्ट्यान्ड बाई हुनैपर्छ।
हो, हजुर हजुर हजुर
त्यो निकालेर ल्याइएला।
अब जस्तो नेपालमा आइसकेपछि पनि विदेशमा श्रमिकहरू रहरले गएका छैनन् क्या सर, होइन?
छैन, हजुर, एक्ज्याक्टली।
होइन, उनीहरू दुःखले, ऋणले, होइन, केही विकल्प नलागिसकिसकेपछि एउटा फाटेको चप्पल लगाएर एयरपोर्टबाट चप्पलको लोती गाँस्दै गाँस्दै गएको दृश्यहरू, कारुणिक दृश्यहरू हाम्रै आँखाले देखिरहेका छौँ। तपाईँहरू त झन् मजाले नै आफ्नै अफिसमै देखिराख्नु भएको छ, होइन? सो त्यो अवस्थामा गएको, जस्तो अब 1 वर्ष, 2 वर्ष, 3 वर्ष गएकोहरूले त एटलिस्ट ऋण तिरिसक्या होला। कतिले 3 रुपियाँ सैकडाले धरी पैसा ल्याएको हुन्छ, 5 रुपियाँ सैकडाले धरी पैसा ल्याएको हुन्छ। यहाँ जतिसुकै फ्री भिजा, फ्री टिकट भने पनि त्यतिमा त कोही पनि गएको छैन। यहाँ 3 लाख, 4 लाख, 5 लाख, 10 लाख, 15 लाखसम्म मान्छेले इन्भेस्ट गरेर बाहिर गइरहेको छ, 12 लाखसम्म, होइन? भनिसकिसकेपछि अब भर्खरै मात्रै गएको मान्छे ज्यान जोगाउनको लागि हो, पहिला त आफ्नै ज्यान प्यारो हुन्छ, उसले पनि त्यही भन्छ, ल मलाई नेपाल ल्याऊ। अनि फेरि आइसकिसकेपछि भर्खरै मात्रै गएको छ भने फेरि त्यहाँ पैसाको पनि कुरो आउला नि त।
हो,
त्यो कन्डिसन चाहिँ कसरी त्यो गर्ने?
त्यो दुई तिनवटा कुरा त्यो मान्छेलाई सबभन्दा तपाईँले भने जस्तो गल्फ कन्ट्रीमा चाहिँ त्यो लेभलको एकदमै अत्याधिक चाप चाहिँ पैसाको 8-10 लाख त नहोला, तर जे भए पनि उनीहरूको खर्च छ, उनीहरूको आर्थिक जुन अवस्था छ त्यो फ्रीमा त गएको छैन पक्कै नै।
छ भित्रभित्रै। छैन, छैन।
उसलाई हामीले हाम्रो सरकारको पोलिसी फेरि त्यस्तै छ, हामीले यसलाई पहिलेदेखि यसलाई 10,000 जिरो कस्ट भन्ने छ, त्यसलाई चाहिँ एउटा व्यवस्थित गराउन भन्दा पनि सरकारले हिजोका हामीले निर्णयहरू चाहिँ पपुलर निर्णयहरू गर्दै गयौँ, रियलिस्टिक बेस एप्रोचमा काम गरेनौँ र त्यो कारणले गर्दा मारमा परेका छन्।
10,000मा।
त्यो चाहिँ त्यो कुरा म स्वीकार्छु। त त्यो मान्छेहरू ल्याएर यहाँ पुनर्स्थापना त गर्नुपर्छ। ऊ पैसा भर्खर गएको होला, 2 महिना होला, 3 महिना, 5 महिना अगाडि गएको होला, उसको त लाखौँ खर्च भएको छ, अरू अन्य खर्च पनि हुन्छ।
हो त। ऋण तिरिसकेको हुँदैन मेन भनेको।
उस ऋण तिरिसकेका हुँदैन, इभन मेन पावर खर्च, मेन पावर व्यवसायले लिने खर्च सँगसँगै मात्र अन्य खर्च पनि त छ नि त। विदेश जाने भनेपछि त उसका त विभिन्न कस्टहरू त कस्ट त खर्च हुन्छ होइन।
एकदम। पीडाले गर्दै त गएको हुन्छ।
त्यसलाई पुनर्स्थापना गर्नलाई हामीले केही कार्यक्रम ल्याउनुपर्छ। अर्को दोस्रो चाहिँ अहिले हामीले चाहिँ असाध्यै धेरै एक्सट्रिम केसबाट चाहिँ हामीले सोचिरहेछौँ भनौँ न, भोलि यो अहिले सहज ढङ्गले सल्टायो भने त यो कुराले अर्थ नराख्ला, तर पनि त्यो युद्ध असाध्यै चम्किँदा चाहिँ अहिले तपाईँले भनेको कुरा चाहिँ हामीले त्यसलाई त्यो पक्षबाट पनि सोच्नुपर्छ। त्यसलाई चाहिँ एउटा कुरा पुनर्स्थापना यहाँ कसरी गराउने एउटा होइन, त्यो त ऊ त बेरोजगार भएर गएको छ, आफ्नो खर्च पनि ऋण पनि तिरेको छैन, फर्काएर ल्याउनु पनि पर्ने भयो भने त, र त्यसलाई फेरि यहाँ हाम्रो समाजमा पुनर्स्थापना त गर्नुपर्छ, रिइन्टिग्रेसन कार्यक्रम ल्याउनुपर्छ।
अब यो अझै बिचमा हजुरलाई रोकिहालेँ मैले एकैछिन।
हजुर,
जस्तो पुनर्स्थापना गराउने पार्ट सरकारले एउटा पोलिसी ल्याउनु पर्यो, उसलाई रोजगारको व्यवस्था गर्नु पर्यो। अब नयाँ सरकार आएको छ, पुरै तुफानै आएको छ, अब हेरौँ के काम गर्छ, हेर्न बाँकी छ। तर जस्तो नर्मल्ली क्या स्ट्रेट फरवर्ड तरिकाले भन्दाखेरि चाहिँ मेन पावरलाई उनीहरूले पैसा बुझाएर गएको हुन्छ, चाहे 3 लाख, 4 लाख, 5 लाख, 8 लाख जति भए पनि बुझाएर गएको हुन्छ, होइन? सो आएपछि त उसले फेरि त्यो पैसा खोज्ला, त्यति बेला मेन पावरले त्यो पैसा रिटर्न दिने कि नदिने भन्ने कुरा पनि त छ नि त।
त्यो दुई तिनवटा कुरा हुन्छ। मैले भने जस्तै त्यहाँ मेन पावरको विषयको पनि समस्या छन्, जस्तै मेन पावरकोले नि सबै पैसा तपाईँले भने जस्तो 4 लाख, 5 लाख, 10 लाख लेन तहमा चाहिँ गल्फ कन्ट्री नहोला, मान खर्च भएको छ उसको 1 लाख भयो भने 2 लाख भयो भने खर्च त भएको छ नि, किन उसको टिकट खर्च भएको छ, उसको यहाँको मेडिकल गर्दा होला, ऊ त लिएको पनि छ होला, त्यहाँ गाउँबाट अनि नर्मल गाउँबाट इन एन एभरेजमा पनि मान्छे खर्च त भएको छ नि, 1-2 लाख त खर्च भयो होला नि, किनभने ऊ आएदेखि जब ऊ पासपोर्ट बनाएदेखि उड्ने जेलसम्म कस्ट जोड्ने भने नर्मलै त 1-1.5 लाख खर्च भएको छ उसका, खर्च पर्सनली नै खर्च भएको छ नि त।
भयो। होइन, कतिले लिएका पनि छन् होला, सबैलाई भनिनँ मैले। हो, एकदम। मजाले पर्सनल्ली नै।
अनि त्यसमा अरू अरू कस्टहरू एड हुन्छ क्या, विदेश जाने भनेपछि स्वभावले उसका किनमेलदेखि सबै कुरा त खर्च त भइहाल्छ नि, खर्च नहुने होइन, त्यहाँ त्यो छ। त्यस्तो केसमा चाहिँ व्यवसायहरूले पनि आफूले हेर्न सक्ने के कभरेज गर्ने छ भने त्यस मान्छेलाई गर्नुपर्छ। के गर्न सकिन्छ होइन, आफ्नो रेस्पोन्सिबिलिटी के गर्न सक्छ, उसले लिएका सर्भिस चार्जहरू चाहिँ लिएर उसलाई चाहिँ पुनर्स्थापना गर्न सहयोग गर्ने होइन, त्यसको कुरा चाहिँ त्यसको चाहिँ हामीले भनौँ न उनीहरूलाई चाहिँ क्षतिपूर्ति चाहिँ कुन लेभलमा सकिन्छ एउटा पोलिसी बनाएर गर्नुपर्छ। अब सबै एकैचोटि गऱ्यो भने त त्यो सम्भावना छैन हो होइन।
जस्तो गएको 2 महिना मात्र फिर्केको छ होइन भनेदेखि, अथवा
मान्छेले एक वर्ष काम गर्यो भने एक वर्षमा त उसले आफ्नो खर्च उठायो होला, उसले पैसा दियो होला होइन, 3-4 महिनामा गएकोले नउठायो हुनसक्छ नि, 6 महिनासम्म काम नगर्दा त उसको सबै खर्च नउठायो हुनसक्छ, 2-3 3-4 महिना त खर्च उठाउनु लाग्छ नि त, 3-4 महिना, 4 महिना, 5 महिना त लाग्छ होइन, उसको खर्चहरू त भए हुन्छ।
नर्मल्ली उठाइसकेका हुन्छ, त्यो त डिफ्रेन्ट पार्ट भयो। हो।
त्यहाँदेखि त्यस्तो केसमा चाहिँ सबै पक्ष मिलेर हेर्नुपर्छ, व्यवसायले नै हेर्नुपर्ने हुन्छ, सरकारले हेर्नुपर्छ। त्यो मैले यो चाहिँ हामीले कुरा गरिरहँदा मान्छेलाई एकदमै रेस्क्यु गरेर पुनर्स्थापना गर्ने हकमा चाहिँ त्यो लेभलमा चाहिँ व्यवसाय पनि जिम्मेवार चाहिँ हुनुपर्छ, व्यवसाय हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ।
हो हो, जिम्मेवार हुनुपर्छ पक्कै पनि।
र उसलाई पुनर्स्थापना गर्न उसले पनि सहयोग गर्नुपर्छ, उसले पनि त्यो किसिमले चाहिँ उसको जुन अहिले क्यालकुलेसन गरेर अथवा त्यो जुन अहिले चाहिँ उसको लागेको जुन खर्चहरू छ, त्यो विषयमा चाहिँ पुनः व्यवसायले पनि जिम्मेवारी चाहिँ हुनुपर्छ।
जस्तो हजुरले भनेको जस्तै र यो ध्रुव सत्य कुरा पनि हो, नेपाल चलेकै रेमिट्यान्सले गर्दाखेरि हो। जति पनि विदेशी राख्नु भएको छ, त्यसको रेमिट्यान्सले गर्दाखेरि हाम्रो आर्थिक भारमा अलिकति सहजता ल्याएको छ, रोटेसन भइरहेको छ। तर एट the same time यसलाई हेल्दी वेबाट एउटा बिजनेसको रूपमा पनि त मेन पावर व्यवसायीहरूले अथवा मेन पावरले त्यो ट्याकल गर्न पर्ने अवस्थामा चाहिँ यसलाई चाहिँ एकदमै त्यो भड्किलो भनौँ अथवा एकदमै करप्टेडको पनि एकदम हाई लेभलमा गएर होइन, जति सकिन्छ सोरुम टाइपले यो अनहेल्दी टाइपले क्या यसलाई एउटा बिजनेस हो, ठिक छ, तपाईँहरूले पनि सरकारसँग धरौटी राखेका हुन्छ, विभिन्न प्रोसेसहरू पुरा गरेका हुन्छ, त्यहाँ स्टाफहरू हुन्छ, हरेक कुरा हुन्छ, त्यो एउटा पार्ट रह्यो। तर त्यसलाई हेल्दी वेमा लानुको सट्टो चाहिँ अनहेल्दी तरिकाले लाँदाखेरि पनि त आज धेरै नेपालीहरू जस्तो भनेकै काम नदिने, त्यहाँ स्यालेरी नपाउने, त्यसले गर्दा बाहिर बाहिर हुनुपर्ने। अनि अर्को कुरो मेन समस्या भनेकै मेन पावरमा कहाँनिर हुन्छ भने उता गएर राम्रो भयो, it's okay fine, त्यसले खोज्दा पनि खोज्दैन पनि, कामदारले पनि मेन पावरलाई झन् तनावको कुरै भएन, अर्को पठाउनुको कुरा हुन्छ। तर त्यहाँ गएर समस्या भइदिएपछि यताबाट रेस्पोन्सिबल नभइदिने। सो त्यो कन्डिसनले गर्दाखेरि पनि धेरै नेपालीहरू उहाँ पुगेपछि पनि एकदमै धेरै तनावमा भएको अवस्था छ। यसलाई हेल्दी बनाउनको लागि चाहिँ तपाईँहरू मेन पावर व्यवसायीको थ्रुबाट के कस्ता कदमहरू चाल्नुपर्छ अथवा सरकारले चाहिँ के कस्तो नीतिहरू ल्याउनुपर्छ?
हो, एक्ज्याक्टली यो विषयमा म अध्यक्ष भएर म अहिले त्यो संस्थामा बसिरहँदा नि मैले निजी क्षेत्रको तर्फबाट चाहिँ मन्त्रालयलाई, पोलिसी मेकरहरूलाई चाहिँ यो कुरा भनेँ। हाम्रो पोलिसी मेकर कस्तो भयो भने एकदमै चिप पपुलारिटीको लागि चाहिँ मात्रै काम गर्ने भयो। रियलिस्टिक बेसमा रियलिस्टिक एप्रोच र त्यो लक्षित वर्गलाई चाहिँ फाइदा पुग्ने हामीले कामै गर्न सकेनौँ कि त्यो वास्तवमै त्यो कुरा स्वीकार्नुपर्छ। त्यसको छिद्रहरू समातेर हामी व्यवसायहरू अनहेल्दी भयौँ। तपाईँले अहिले जोड्नु भएको कुरा त्यही नै हो। त्यसलाई चाहिँ हामी मर्यादित हुन सकेनौँ होइन।
एकदमै
छ मर्यादित मान्छेहरू, धेरै मान्छेहरू यस सेक्टरमा काम गर्ने मान्छे छन् होइन, के तर केही मान्छे अमर्यादित अथवा केही पर्सेन्ट अमर्यादित हुँदा नि त ठुलो सङ्ख्या छ नि त मान्छे त। तपाईँको 50% मात्रै अमर्यादित हुँदा नि त त्यत्रो बिसौँ लाख मान्छे त लाखौँ मान्छे प्रभावित हुन्छ नि। त्यस कारणले गर्दा यसलाई हामीले के भने निर्णयहरू हामीले पपुलर निर्णय गऱ्यौँ। अनि हिजोको सरकारहरू पनि के भने कस्तो भइदियो भने मन्त्रीहरू पनि 6 महिनालाई आउने, 1 वर्षलाई आउने, स्टेबल गभर्मेन्ट नहुने कि। तपाईँको पछिल्लो पटक तपाईँको 8-10 वर्षदेखि चाहिँ स्टेबल गभर्मेन्ट त भएको छैन। पछिल्लो 74मा 2-3 वर्षभन्दा बाहेक त्यो पछि कोभिड आयो, त्योभन्दा नै अगाडि अनस्टेबल भयो। हाम्रो संस्कार पनि त्यही भयो र पोलिसी पनि रिफर्म गर्न चाहने हाम्रो नेपालको असाध्यै धेरै ब्युरोक्रेटिक ढङ्गको चाहिँ हाम्रो ऐन नियमहरू छन्। हामीले के भने जाने मान्छेहरूको लागत कस्टहरू निर्धारण गरौँ, ब्ल्याक एन्ड व्हाइट बनाउँ यसलाई।
राइट,
लाग्ने त लाग्ने हो नि, जिरो बनाइदिएछ, 10,000 भनिरहेछ, 10,000 नि गएको छैन, जिरोमा नि गएको छैन, तर कस्ट त छ नि उसको मान्छे। उसको कस्ट कहाँबाट सुरु हुन्छ भने ऊ विदेश जान सोच्न सुरु गरेदेखि नै उसको कस्ट खर्च हुन्छ। ऊ एउटा गाउँमा बसिरहेको मान्छे विदेश जान भए त पासपोर्ट बनाउनु पर्यो, पासपोर्ट बनाउनु 10,000 खर्च हुन्छ,
10 देखि 15।
ऊ त सदरमुकाम जान पर्यो, आते जाते दुईचोटि आते जाते उसको त खर्च हुन्छ, काठमाडौँ आउनु पर्यो, त्यसपछि आएपछि ऊ काठमाडौँ व्यवसाय धाउनु पर्यो। कतिपय त अब उसको त यहाँ एक्सेस हुन्न, बिचको एजेन्टहरू चाहिँ त्यो स्वीकार्न त पर्यो नि, उसका नजिकका एजेन्ट आफन्तै भने पनि एजेन्टको रूपमा प्रयोग भइरहेको हुन्छ होइन। उसले त्यहाँबाट सुरु गर्छ, उसले त्यहाँ त्यो कस्ट पनि उसैले बेहोर्नुपर्छ। त्यहाँ आएर उसले जब छनौट हुन्छ, छनौट भइसकेपछि तपाईँको मेडिकल गर्नु पर्यो, मेडिकल गरेर जब पास हुन्छ अनि भिजा प्रोसेस हुन्छ, प्रोसेस भइसकेपछि अनि त्यसका चाहिँ तपाईँको इन्सुरेन्सको गर्ने कुरा होस् अथवा तपाईँको एम्बेसीमा भिजा फी कुरा होस्, मेन पावर एजेन्सीले उसको सेवा दिने संस्था हो नि त, ऊ त सरकारी निकाय त होइन नि। उसलाई चाहिँ के भने तिमीले चाहिँ सेवा गरेको हामीले पैसा ल्याऊ भनेर त उसको नि त सेवा त सेवा इन्डस्ट्री हो नि त, उसले त लिन्छ, त्यो लिन्छ। सँगसँगै उसको टिकटको खर्च हुन्छ, विभिन्न हुन्छ। सरकारले कतिपयमा जिरो कस्ट पोलिसी बनाइदिएछ, त्यसलाई त्यो अनुगमन नै गरेको छैन, त्यसलाई जोइन्टली सम्बन्धित देशहरूसँग एग्रिमेन्ट गरेका देश पक्षहरूसँग नि त्यसलाई चाहिँ भयो कि भएन, कार्यान्वयन भयो कि भएन केही पनि गरेको पनि छैन। सम्बन्धित देशले चाहिँ जिरो बनाइदिएछ, उनीहरूलाई सजिलो भयो, हामीले जिरो बनाइदिइहाल्यौँ भनेको छ, यताबाट जाने मान्छेले लाखौँ पैसा तिर्नु परिरहेछ होइन। अब हामीले यसलाई चाहिँ क्लियरिफाई गर्नु, एकदमै क्लियर गरौँ। हामीले के भन्यो भने शीर्षक वाइजमा त्यो श्रमिकहरू विदेश जान कुन कुन शीर्षकमा उसले खर्च गर्नुपर्ने हो, रोजगारदाताले कुन कुन दिनुपर्ने हो, ठिक छ, रोजगारदाताले दिने, मानौँ अहिले चाहिँ रोजगारदाताले साइन गरेर नि दिएन, कम्पनीले सरकारले साइन गर्दा कम्पनीले दिएन। हामीले के भन्यो भने लागत कस्ट निर्धारण गर्नु, कुन यो शीर्षकमा गरौँ, त्यो पैसा चाहिँ त्यो पैसा भने धेरै छैन क्या। एउटा गल्फ कन्ट्री जान 1 लाखको उसको सबै ओभरअल खर्च 1 लाख होला होइन, मानव एउटा टिकटको 40-45 हजार होला, एजेन्सीले नि 30-40 व्यवसायले माग गरेको एक महिनाको सेवा शुल्क होला, अर्को 40,000 होला, त्यसपछि गएर मिनिमम एक महिनाको स्यालेरी भनेको कमाउनु भने त्यति नै हो, त्यति होला, अर्को खर्च लाख होला।
भनेपछि नर्मली बुझ्दाखेरि
लाखको खर्च आउँछ भने त्यो लाख चाहिँ एउटा हामीले चाहिँ एउटा प्याकेजै बनाएर, शीर्षक वाइज प्याकेज बनाएर त्यो चाहिँ व्यवसायले त्यो लागत कस्ट चाहिँ व्यवसायले नछुने, उसलाई सेवा शुल्क दिने, उसले डिमान्ड लिएर आएर विदेशमा कामदार पठाउनको लागि सम्बन्धित देशमा मार्केटिङ गरेर आफ्नो अफिस व्यवस्थापन गरेर राम्रो कम्पनीको डिमान्ड ल्याए बापत एक महिनाको स्यालेरी एजेन्सीलाई दिने, उसले ट्याक्स तिर्छ, उसले ओभरअल कामदारको ओभरअल कस्टको पनि जिम्मेवारी लिन्छ, त्यहाँ गएको 2 वर्षसम्मको जिम्मेवारी लिन्छ, रेस्पोन्सिबिलिटी लिन्छ, कामदार कहाँ काम गरेर ट्र्याकिङ गर्छ, त्यसको बाबत उसले त्यो सेवा शुल्क लिने, त्यो सेवा शुल्क मात्रै व्यवसायले लिने, बाँकी रहेको अरू विभिन्न हुने अघि मैले शीर्षक वाइजको कस्ट भन्छ त्यो चाहिँ नेपाल सरकारकोले केही पनि गर्नु पर्दैन। त्यो ब्याङ्कले के भनेको छ भने हामीले चाहिँ कामदारलाई 1.5 लाखसम्म हामी चाहिँ लोन एकदम सफ्ट लोन, एकदम सस्तो ब्याजमा, एकदमै तल्लो त्यो भनौँ नगण्य मात्राको लोन हामी दिन्छ भनेर एप्रुभ नै गरेको छ। राष्ट्र ब्याङ्कहरूले सर्कुलर गरेको छ, ब्याङ्कहरूले नियम नै बनाएको छ। त्यो गरिदियौँ भने के हुन्छ भने पछि त्यो कामदारले त्यही जुन कम्पनीमा के अरे जुन ब्याङ्कबाट लोन लियो त्यहाँ ब्याङ्कमा चाहिँ रेमिटेन्स पठाउँछ। रेमिटेन्स इलिगल वेबाट आउन्न, पारदर्शी हुन्छ, व्यवसायले नै सेवा शुल्क पाउँछ, उसले अरू पैसा छुन पाउनु न भनेर पैसा नछुने व्यवस्था गरिदिने, भनेर पैसा कारोबार व्यवसाय र कामदार बिच नगर्ने हामीले वातावरण गर्ने, उसको सेवा शुल्क हामी दिने तर अरू कारोबार चाहिँ त्यो बन्द गरिदिने अवस्था भने उसको काम मात्रै के भन्छ डिमान्ड लिएर आउँछ, मान्छे पठाउँछ, उसले सेवा शुल्क लिन्छ, अरूलाई खर्च हुन्छ, त्यो चाहिँ त्यसको जिम्मेवारी ग्यारेन्टी चाहिँ व्यवसायले गर्छ र त्यसको उसले काम गरेपछि त्यहाँ पठाउँदाखेरि चाहिँ कम कस्टमा पनि जान पायो अनि ब्ल्याक एन्ड व्हाइट हुन्छ, पारदर्शी हुन्छ।
पारदर्शी पनि भयो।
त्यो पारदर्शी विधि हामीले खडा गऱ्यौँ, गर्नुपर्छ भनेर हामीले कुरा उठायौँ। तर त्यो सरकारले त्यो गर्दै नगर्ने, त्यो चाहिँ नगर्ने, जिरो बनाइदिएपछि त त्यो बिल लेनदेनको हुँदैन, त्यो सर बिल पनि दिनु नपर्ने, लेनदेन हुँदैन, अनि अन्धाधुन्दा जति अनहेल्दी कम्पिटिसन भएर पैसा धेरै पैसा लिने चाहिँ त्यो बाउन्ड्री नै भएन, बाउन्ड्री जति जति लिने र दिनेमा त्यो मन परेपछि मलमलाई मिलेपछि जति लिने अवस्था गर्दा यो व्यापक व्यथिति भयो।
एकदमै त्यो बाउन्ड्री नै भएन क्या, बाउन्ड्री भएर त्यो जसले जति पनि लिन सक्यो, बेतिथि भयो।
अब नयाँ आउने गभर्मेन्ट, विशेष गरी स्टेबल गभर्मेन्ट अहिले जुन जनताले जनादेश पनि दिएका छन्, अब चाहिँ यो पोलिसीमा काम गर्नुपर्छ। सबैभन्दा पहिला यो श्रमिकहरूलाई काम गर्नुपर्छ।
जस्तो मैले अलिकति यसलाई डिटेलमा निहाल्न चाहेँ, किनभने अहिले प्रत्येक अघि हामीले पनि कुरा गरेको थियौँ होइन, यहाँनिर जति पनि अब एउटा दक्ष उमेर भइसकिसकेपछि भनौँ न, अब काम गर्नुपर्छ भन्ने उमेर भइसकेपछि अथवा सर्टेन पढाइ सिद्धिसकेपछि कतिले +2 पढ्ने बित्तिकै विदेशी पढ्ने पनि हुन्छ, कतिले एसएलसी सिद्धिने बित्तिकै एसईई सिद्धिने बित्तिकै जानुपर्ने पनि हुन्छ, अथवा कति ब्याचलर सिद्ध्याएर मास्टर सिद्ध्याएर पनि डबल डिग्री गरेर पनि विदेश जानुपर्ने कन्डिसन छ नेपालमा बसेर स्कोप नदेखिसकिसकेपछिको अवस्थामा होइन। सो यसलाई अझै स्मुथली बनाउनको लागि कति स्टुडेन्ट भिजामा कन्सल्टेन्सीबाट जानेको त्यो त प्याटर्न नै डिफ्रेन्ट छ। अहिले हामी मेन पावरसँग रिलेटेड भएको भएर म यो श्रमिककै कुरा गर्दैछु। श्रममा जब एउटा श्रम स्वीकृति लिएर विदेश जाँदाखेरि फ्याक्ट एकदमै तपाईँले नढाँटिकन छातीमा हात राखेर भन्दा एउटा व्यक्ति दुबई पठाउनको लागि, किनभने तपाईँहरूको पनि कस्टिङ चार्ज त हुन्छ नि त, मेन पावर पनि फ्रीमा सर्भिस दिनको लागि त कि त गभर्मेन्टले उसलाई स्यालेरी पे गरेर राखेको हुनु पर्यो, त्यो त छैन नि त होइन। यो त अनेस्ट भएर गर्नुपर्छ कि टोटल्ली गभर्मेन्टले नै पोलिसी ल्याएर गभर्मेन्टले डाइरेक्ट पठाउनु पर्यो। त्यो गर्दाखेरि मेन पावरलाई बिचमा जोड्ने कुरै भएन, उसलाई एक्स्ट्रा दिनै परेन। तर जस्ट मैले तपाईँहरूको लाग्ने खर्च मात्रै जस्ट जे जे शीर्षकमा खर्च लाग्छ, एउटा उताबाट भिजा ल्याएदेखि लिएर होइन, भिजा लगाउनेदेखि लिएर भिजा ल्याएदेखि लिएर टिकट जोड्दाखेरि दुबई पठाउनको लागि इक्जाम्पल है, दुबई पठाउनको लागि पर पर्सन कति खर्च हुन्छ?
हाम्रो चाहिँ के छ भने हाम्रो नेपालीहरूको कल्चर चाहिँ पढ्न चाहिँ डबल डिग्री गरेछ तर सिप केही पनि छैन होइन, उसलाई मजाले इङ्ग्लिस बोल्न आउँछ, त्यति आउँछ, उसँग केही पनि छैन, सिप छैन। हामी काममा पनि पोख्त छैनौँ, हामी श्रमसँग एट्याचमेन्ट छैनौँ भने उत्पादनसँग हामी जोडे पनि छैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो देशको कुल उत्पादन पनि हाम्रो घट्दोमा छ। हामीसँग युवा जनशक्ति धेरै छ। नेपालको अहिलेको हामी काम गर्न योग्य जनसङ्ख्या विश्वको अरू देशको भन्दा बढी छ। हाम्रो ओभरअल जनसङ्ख्याको 64%, 64% चाहिँ श्रम गर्न योग्य मेन पावर हामीसँग छ। त्यो कारणले गर्दा हाम्रो विदेश जाने ट्रेन्ड छ। हामी यहाँ रोजगारी सिर्जना गर्न सकेर त्यसलाई यहीँ लाउन सके भए नेपालको अर्थतन्त्रको साइज ठुलो बढ्थ्यो, उत्पादन जोडिन्थ्यो, धेरै उत्पादन गर्थे ती मान्छेहरूले
राइट, किनभने नेपाली श्रमिकहरू गएर धेरैवटा देश बनाइसके।
बनिसके यहीँ पनि हुन्थ्यो। तर त्यो चाहिँ के भने हाम्रोमा चाहिँ वर्किङ कल्चर विकास गर्न सकेनौँ। एक हामी कामको जुन हाम्रो वर्किङ कल्चर चाहिँ हामीले विकासै गर्न सकेनौँ एउटा। दोस्रो चाहिँ तपाईँको जति पनि मान्छेहरू हाम्रो एजुकेसन त्यस्तो किसिमको ट्रेनको भयो कि हामी स्किल डेभलपमेन्ट गर्ने ट्रेन नै हामी थ्योरीमा नेपाली त के भने इङ्ग्लिस राम्रो बोल्ने टाइपको मात्रै भयौँ कि हाम्रो शिक्षा चाहिँ त्यस्तो भयो कि।
थ्योरीमै अल्झ्यौँ हामी। हो।
त्यहाँदेखि गर्दा एउटा मान्छे ग्रुम हुँदै हुँदै गर्दा श्रम गर्न योग्य हुने जेलसम्म उसको एजुकेसन सँगसँगै उसको स्किल डेभलपमेन्ट पार्ट पनि लानु पर्थ्यो। हामीले विदेशमा जान वास्तवमा भन्ने हो भने त एउटा क्राइटेरिया तोकेर विदेश जानको यो मिनिमम मापदण्ड यो हो, अथवा तिमी विदेश जान्छौ अथवा ऊ विदेशमा गएर जस्तो पनि काम गर्न चाहिँ तयार हुन्छ होइन, अनि यहाँ पनि काम गर्दैन।
तर यहाँ फेरि
तर हो त्यो मान्छेलाई चाहिँ यहाँ नि काम गर्ने वातावरण किसिमको शिक्षा हामीले डेभलप गर्नुपर्छ एउटा एक। दोस्रो कुरा चाहिँ त्यो मान्छेहरू चाहिँ के अरे हाम्रो श्रम गर्न योग्य मान्छेहरूलाई चाहिँ विदेश पठाउनुभन्दा नेसनल बिल्डको कन्ट्रिब्युसन गर्न त एउटा केही त काम लगाउनु पऱ्यो। मानौ एउटा +2 सकेर बस्यो, ऊ सिधै +2 सम्म मान्छेले लाखौँ खर्च गरेर बाबाआमाले खर्च गरे हुन्छ, त्यो मान्छे सिधै कहाँ जान्छ कि अमेरिका जान्छ, सेकेन्ड अप्सन अस्ट्रेलिया हुन्छ, थर्ड अप्सन क्यानाडा होला, युरोप होला, जापान होला, अप्सन हेरी हेरी जान्छ।
पढा हुन्छ, जापान होला।
र अनि हाम्रो युथ चाहिँ सबै विदेश गइरहेका छन्, उनीहरू विदेशमा गएका छन्, काम गरेका छन्, अनि देशमा केही भएन भनेर फेरि त्यहीँबाट गाली गरेर रोइलो गरेको छ। तर के भने त्यो मान्छेलाई विदेश जानुभन्दा अगाडि चाहिँ एटलिस्ट 6 महिना नेसनल बिल्ड कन्ट्रिब्युसनमा चाहिँ योगदान गर्ने किसिमको एउटा केही त काम त लाउनु पऱ्यो नि। त्यो बेला सिप पनि विकास हुन्छ, राज्यलाई पनि त्यो कन्ट्रिब्युसन हुन्छ, त्यो भएपछि ऊ देशप्रति माया पनि हुन्छ र त्यो गर्नुपर्छ। एजुकेसनको जो स्टुडेन्ट भिजा जान्छ त्यो पनि अनि उसले 6 महिना गरेको 3 महिना गरेको कन्ट्रिब्युसन नै नेसनल कन्ट्रिब्युसनमा जोडियोस्, त्यसले चाहिँ योगदान पुगोस् अनि ऊ स्किल पनि होस्। एउटा विदेश जानेलाई पनि त्यस्तै हो, विदेश जानेको नि काम गर्न वैदेशिक जानेलाई नि सरकार राज्यले एउटा क्राइटेरिया बनाएर मिनिमम एउटा चाहिँ स्किल डेभलपमेन्टको कार्यक्रम लिएर आएर यति स्किल डेभलप गरेर मात्र जाऊ भन्ने हामीले क्राइटेरिया तोक्यौँ भने मान्छेहरू काम गर्न थाल्छ, थोरै मान्छे गएर धेरै ल्याउँछ। एउटा अब बाँकी रह्यो तपाईँले सोध्नु भएको चाहिँ कस्टिङको कुरा सोध्नुभयो।
कस्टिङको कुरा।
मान्छे मैले तपाईँलाई भने कस्टिङ उसको कति खर्च हुन्छ त? कस्टिङमा 12-13वटा शीर्षकमा खर्च हुन्छ। एउटा मानौँ न लेम्यान मान्छे चाहिँ विदेश जानु त पासपोर्ट बनाउनु उसको कस्ट हो नि, यद्यपि उसको त्यो आइडेन्टिटी हो पासपोर्ट भनेको, ट्राभल गर्न त्यो त मेन पावर कस्टमा अथवा विदेश जाने कस्टमा जोडिनु नपर्ने हो। तर ऊ लेबर ऊ विदेशमा काम गर्न जान्छु भन्ने मान्छेको त्यो पनि कस्ट हो नि त।
होइन, मैले अलिकति रोकेको एकैछिन, ओभरअल होइन, जस्तो जो लेबर हुनुहुन्छ अथवा श्रमिक हुनुहुन्छ उसले आफ्नो पर्सनल त्यो त आफूले गर्ने कुरा भयो नि त, व्यक्ति स्वयंले गर्ने खर्च नजोडौँ, एउटा अफिसियल्ली मेन पावरको खर्च चाहिँ कति हुन्छ?
म तपाईँलाई ओभरअल कस्ट हुन्छ हो त्यहाँ हो त्यहाँबाट सुरु गरेपछि हुनु मैले तपाईँलाई सुरुवात भन्दैछु, त्योबाट सुरुवात भएपछि अब उसले पासपोर्ट भएपछि अब विदेश जानलाई ऊ छनौट प्रक्रियामा सहभागी हुन्छ नि त। ऊ काठमाडौँ आउनु पर्ला, उसको त कस्ट हुन्छ होला, त्यो पनि उसकोमा जोड्नु तपाईँले भने त्यो अमूर्त खर्च भयो होला, 2000 5000 10,000 20,000 खर्च होला उसको।
हो, उसको इच्छाको कुरा भयो त्यो।
अब ऊ जब सेलेक्सन गर्छ मेडिकल गर्नु पऱ्यो, एउटा मेडिकल गर्न अहिले त 6500 7000 त जान्छ, अझ अस्ति बढेर त 95 पुगेको थियो, 9500 पुगेको थियो, लगभग 10,000 पुगेको थियो होइन।
राइट।
त्यो यहाँ आउनलाई कति खर्च होला त्यो तपाईँ आफै जान्नुहोस्। त्यो एक्चुअल कस्टमा चाहिँ मेडिकल गर्दाखेरि नै उसको 8-10 हजार जान्छ, 6500 8-10 हजार त्यस्तो जान्छ।
राइट।
त्यसपछि अभिमुखीकरण तालिम लिन्छ, उसको 65 के अरे 2100 लिइरहेछ। अहिले चाहिँ तपाईँको इन्सुरेन्स खर्च हुन्छ, इन्सुरेन्स खर्च नियर 4000को हाराहारीमा छ। त्यसपछि गएर उसले एसएसएस सामाजिक सुरक्षा 2500-2600 उसको सामाजिक सुरक्षामा जान्छ। त्यसपछि बोर्डको खर्चमा 1500 उसको जान्छ। एउटा टिकट मध्यपूर्वको एभरेजमा इन एन एभरेज 45,000को टिकट होला होइन। त्यसमा चाहिँ व्यवसायीले अहिले चाहिँ जिरो कस्ट बनाइदियो, 10,000 मात्रै भयो, हामीले खर्च त्यसले धान्न सकेन, हामीलाई एक महिना सेवा शुल्क देऊ भनेर भनिरहेछ। एउटा गल्फ कन्ट्रीको एउटा स्ट्यान्डर्ड खर्चमा 40-45 हजार चाहिँ व्यवसायले हामी लिन्छु भनिरहेछ होइन। त्यो पनि ल तोकिदियो मानौ 40-45 हजार खर्च भयो, टिकट चाहिँ तपाईँको 40-45 हजार 80,000, तपाईँको अरू यो सानसाना खर्च गर्न 1 लाख त कट्ने भएन नि।
40,000। हो,
1 लाख एक्चुअल कस्ट चाहिँ हामीले गऱ्यौँ भने 1 लाख खर्च भने त एउटा श्रमिक गएर 2 महिना त कमाउन सक्छ नि त। 2 महिना त उसले त उसको त मिनिमम वेज र अलिअलि यताउति गर्दा नि 2 महिना त उसले
मजाले मजाले। भनेपछि अझै म क्लियर भएँ कि जस्तो एउटा व्यक्ति पठाउँदाखेरि एक महिनाको स्यालेरी अथवा आफूलाई जस्तो अब आफूले पनि त्यहाँ सर्भिस दिया हुन्छ, कर्मचारी हुन्छ, बापत लिएर पनि 1 लाखमा मजाले पठाउन सकिने रहेछ नि त।
सर्भिस दिएबाट मजाले सकिन्छ, मजाले सकिन्छ।
तर त्यही ठाउँमा फेरि किन 5 लाख, 7 लाख, 8 लाखसम्म लिएको यो पाइन्छ के?
हो एक्ज्याक्टली हामीले त्यही कुरा आवाज उठायो। हामीले के भन्यौँ भने यो तपाईँले जिरो बनाइदिएपछि जति पनि मन लाग्यो लियो पैसा, लिगल पनि हुँदैन, फेरि होइन कारोबार गर्दैला उसको चाहिँ त्यो मूर्त नै भएन, अमूर्त भयो, समस्या परेपछि मात्रै मेरो यति हो हजुर भनिदिन्छ।
लियो, फेरि यहाँ लिगल हुँदैन कि चाहिँ अर्का अर्काको अकाउन्ट नम्बर दिएको हुन्छ 10 वटाको। हो।
त्यो त हामीले पनि रोक्न सकेनौँ, त्यो मेकानिजमै खडा गर्न सकेनौँ। हो त्यस कारणले गर्दा हामीले के पोलिसी बनाउँ भने कुन कुन शीर्षक कति कति खर्च हुने बडापत्रै जारी गरौँ त्यो शीर्षकमा होइन।
हो हो।
व्यवसायले सेवा शुल्क कति पाउने, टिकटको कति खर्च, टिकटको त बिलै हुन्छ, मानौँ न कोही बेलामा 35,000 पाउला, कोही बेलामा बढायो होला 45,000 पुग्ला, त्यो त बिल आधारमा भइहाल्यो होइन।
यो तपाईँको अध्यक्षकालमा किन गराउन सक्नु भएन?
अनि त्यो कुरा त मैले यति धेरै चाहिँ प्रयत्न गरेँ, मन्त्रालयमा कर्मचारी एउटा वेले चाहिँ आफ्नो इन्ट्रेस्टमा कुरा गर्छ, मन्त्री आउँछ आफ्नो इन्ट्रेस्टमा कुरा गर्छ, एनजिओ त्यसका सिएसओहरू एनजिओ आफ्नो कुरा गर्छ, ट्रेड युनियनले आफ्नो कुरा गर्छ, हामी आफ्नो कुरा गर्छौँ। मैले त्यसलाई सबैलाई एक ठाउँ लिएर आएर ल गरौँ त निर्णय भन्दाखेरि कतिपय मान्छेलाई सबैलाई पोजिटिभ वेमा हामीले पनि सेक्रिफाइस गर्ने, सबैले सेक्रिफाइस गरेर गरौँ न भन्दाखेरि नि अनि त्यो ब्युरोक्रेसीको आफ्नो इन्ट्रेस्ट, तपाईँको लिडरसिपको आफ्नो इन्ट्रेस्ट, सबैको इन्ट्रेस्ट चाहिँ एकरूपता गर्न नसक्दाखेरि यो कुरा चाहिँ लागू हुन सकेन। अन्तिम अन्तिममा पुर्याइसकेको थियो, त्यो चाहिँ फेरि कता कताबाट यो चाहिँ गर्न सकेन। यो चाहिँ खास पपुलर निर्णय हो। मैले भने तपाईँ त्योभित्र पनि अझ ट्रान्सपेरेन्ट विधि नै खोज्न सकिन्छ क्या। 1 लाख नलाग्ने नि हुनसक्छ। म तपाईँलाई भन्छु टोटल लाग्ने कस्टको चाहिँ 1 लाखको त्यो तपाईँको शीर्षक वाइज 1 लाख भयो। ल कुनै पनि कम्पनीले चाहिँ म टिकट पनि दिन्छु त्यो त फेरि 1 लाखमा घट्यो नि त, 40,000 घट्यो त 60,000 आयो नि त।
भनेर उता पनि त भन्ला
ऊ 40,000 टिकट चाहिँ कम गरिदियो, 45,000 टिकट कम गरिदियो, 45-55 हजार आयो। कोही कोही कम्पनीले त सेवा शुल्क दिए सबैमा 10% त रोजगारदाता कम्पनीले इथिकल रिक्रुटमेन्ट प्र्याक्टिस भएका देश ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूले त के हेरिरहेको छ भने सबै कस्ट हामीले बेहोर्छु भन्नु त मान्छे लिएर गएको छ नि त। आज पनि जिरो कस्टमा मान्छे लाइँदैछ नि। सरकारले जिरो पोलिसी अप्नाउनुभन्दा अगाडिदेखि नै हामीले 20औं वर्षदेखि नै ठुल्ठुला कम्पनी जस्तै गल्फ कन्ट्रीका ठुल्ठुला कम्पनीहरू
भनेपछि कम्पनीले नै टिकटदेखि लिएर सबै प्रोसेसको खर्च दिने पनि हुन्छ।
त्यस्तो बेलामा चाहिँ मेन पावरले चाहेर नै पैसा लिन सक्दैन। त्यो चाहिँ के हुन्छ भने इन जेनरल चाहिँ 90% चाहिँ को चाहिँ कस्ट चाहिँ बिहोरिया छैन र कस्ट धेरै आएछ, त्यो पनि जिरो बनाइदियो भने धेरै भइरहेछ। 10% चाहिँ त्यो उताबाट सबै कुरा दिएर यहाँ दोहोऱ्याएर लिन पाउँदैन। त्यो चाहिँ के गर्छ भने रोजगारदाताले आफै आएर आफैले छान्छ, छानेर मात्रै होइन, उसले पब्लिक अडिट त्यो थर्ड पार्टी राखेर अडिट गरिरहेको हुन्छ।
ए आफैले छानेर
उसले कतैबाट न पैसा ल्याएछ कि उता पनि उसले अडिट गरेर हरेक, किनभने उसले त जिरोमा पैसा लिएर गएको छ नि, हाम्रो सेवा शुल्क पनि उसले तिरेर लिएर गइरहेको छ क्या। त्यस्तो केसमा हामीले मान्छे पनि पठाएको छौँ। फेरि त्यो जिरो कस्टमा त व्यवसायले पैसै लिएर ठग्यो भने नि होइन, त्यो छ, तर त्यो पर्सेन्टेज कम छ। त्यो चाहिँ 10% ओभरअल माइग्रेसनको 10% मात्रै छ। त्यस कारणले गर्दा हामीले चाहिँ के भने अघि त्यो टोटल खर्च 1 लाखको मैले भने नि, त्यो 1 लाखको कस्ट चाहिँ त्यो एकदम म्याक्सिमम् केसमा 1 लाख हो भन्नाले त्यो शीर्षक वाइजको खर्चमा त्यति हो, त्योभन्दा माथि हुँदैन, त्योभन्दा तल भएर जिरो नै हुनसक्छ, 40,000 नै हुनसक्छ, 50,000 नै हुनसक्छ, कहिले हाम्रो सेवा शुल्क चाहिँ नदिएर अरू कस्ट बेहोर्दै नै हुनसक्छ, कोहीको चाहिँ कम्पनी अनुसार डिपेन्ड हुने भयो, अथवा कहिले चाहिँ टिकट चाहिँ दियो, के अरे टिकट चाहिँ दिएन, के अरे टिकट चाहिँ दियो, अरू कस्ट चाहिँ हामीले गर्दा नि त 50-55 हजारमा त मान्छे जान पाए।
कम्पनी अनुसार
त्यस कारणले गर्दा त्यो पैसा चाहिँ हामीले के भन्यो भने त्यो चाहिँ हो, त्यो चाहिँ सबै उल्लेख गरौँ, रोजगारदाताले के के दिन्छ के के दिँदैन सबै हामी उल्लेख गरौँ। त्यो अनि त्यो के अरे त्यो चाहिँ पहिले हामीले पूर्व जानकारी के अरे हाम्रो सम्बन्धित निकायलाई दिउँ। त्यो निकाय दिएको आधारमा हामीले इम्प्लोइमेन्ट जब भिजा निक्लिन्छ इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा चाहिँ उसको सेवा शुल्क तपाईँको स्यालेरी सबै मेन्सन गरेर दूतावासले प्रमाणीकरण गर्ने अथवा प्रमाणीकरण गरेर त्यो लिएर पठाइदिउँ। अनि त्यो चाहिँ पैसा चाहिँ लाग्ने पैसा चाहिँ कसलाई तिर्न लाउँ? ब्याङ्कलाई तिर्न लाउँ। कामदारले 1 रुपियाँ पनि तिर्नु पर्दैन, ब्याङ्कले तिर्छ, फर्स्टमा ब्याङ्कले तिर्छ, उसले कमाउने ग्यारेन्टी हामी गर्छौँ। त्यो उसले कमाएर रेमिटेन्स त्यही ब्याङ्कमा पैसा पठाउँछ र बिस्तारै उसको लोन काटिँदै कटिँदै जान्छ, थोरै लोन कटिँदै जान्छ र अनि उसको एक्चुअल कस्ट थोरैमा पनि ऊ जान पायो, अनि उसको ठगी हुने चान्स नै कम भयो। अनि अरू बाटोहरू बन्द गरिदिउँ। जस्तै अहिले त इन्डिभिजुअल मान्छेहरू गइरहेछ, भिजिट भिसाबाट गइरहेछ, मान्छेले त्यो उपाय नपाएपछि बिचको बिचौलियाहरूलाई खेल्ने मौका दिएपछि अरू ढङ्गले मान्छे गइरहेछ, त्यो बाटाहरू बन्द गरिदिउँ र सरकारले पठाउने सरकारले पठाउने, संस्थागत पठाउने सबै संस्थागत मेन पावरबाट पठाउँ, त्यसलाई अनुगमन गरौँ। त्यसले चाहिँ त्यसको चाहिँ विभिन्न कस्ट निर्धारण गरेर ट्रान्जेक्सन कारोबार चाहिँ जिरो टलरेन्स गरिदियौँ भने यो चाहिँ मान्छेहरू एकदम कममा पनि जान सक्छ, यो ठगी हुने बाटोहरू पनि बन्द हुन्छ र यो चाहिँ यसको पोलिसी ब्ल्याक एन्ड व्हाइट हुन्छ।
त्योभन्दा बढी लिनेलाई
कारबाही गर्नु, एक्सट्रिमली कारबाही गर्ने हामी पोलिसी बनाउँ। त्यो यदि पैसा कसैले ल्याएर
यति राम्रो प्रपोज तपाईँले लाँदा कहाँनिरबाट रोक्यो?
त्यो त हाम्रो मन्त्रालयले त्यो त लिएर गएर निवेदन मैले त लेखेर तपाईँलाई चाहिन्छ भने दस्तावेज दिन्छु, सबै लिएर गएर त्यहाँ मन्त्रालयमा दिएँ। मन्त्रालयमा एउटाले सुरु गर्छ, आज एउटालाई पेट दुख्छ, आज अर्कोलाई भोलिपल्ट बिरामी हुन्छ, अर्कोले लुकाउँछ, अर्को मन्त्री चेन्ज हुन्छ, मन्त्रीले हल्लाउँछ, सचिवले गर्दा गर्दा त्यो कहिले कामै गर्न दिएन र त्यो चाहिँ त्यो त्यत्तिकै त्यत्तिकै रह्यो। अब अहिले पनि त्यहाँ छ होला, त्यो मन्त्रालयमा छ। त्यो काम चाहिँ पपुलर निर्णय चाहिँ छुन नचाहने कि।
जस्तो यो त सबैको लागि राम्रो कुरा हो। जस्तो तपाईँले भनेको जसरी तपाईँ एउटा राम्रो तरिकाले मेनपावर व्यवसायलाई अगाडि बढाइराखेको व्यक्तित्व पनि हो र तपाईँको जस्तो तपाईँ अध्यक्ष भइराख्दाखेरिको कार्यकाल निकै राम्रो पनि थियो, हामीले धेरै ठाउँबाट पनि सुन्छौँ, तपाईँको कामले त्यो कुराहरू देखाइ पनि राखेको छ। तर तपाईँले लगेको प्रपोज पनि यो यसै भएन, यहाँ कर्मचारीकै कुराहरू आयो।
ती कर्मचारीहरूलाई पनि मेन पावरको अलिकति हावाले चाहिँ छुएर त्यो नभएको हो कि अथवा कर्मचारीले नै इन्ट्रेस्ट नदेखाएको हो कि? किनभने यो त झन् सबैको लागि सहज थियो नि त, होइन र?
हो, त्यो एउटा इन्ट्रेस्ट ग्रुपले पनि काम गरेको हो, त्यो टु बी फ्रेङ्क भन्नै पर्छ त्यो।
हो।
अर्को चाहिँ के छ भने सरकारले निर्णय चाहिँ पपुलर निर्णय गरेको छ कि पब्लिकले चाहिँ पपुलर जिरो भने चाहिँ पपुलर वा जिरोमा भन्ने हुन्छ, अनि जिरोमा यो मेन पावरले पठाएन ठग्यो मात्रै गऱ्यो भन्छ। आखिर त्यो प्रोसेस त हामीले सबै कुरा दिने होइन नि त। टिकट त एयरपोर्ट के अरे प्लेन त प्लेनको टिकट हामीले पर्सनल जिरोमा अनि गभर्नमेन्टले काटिदिनु पर्यो कि सम्बन्धित देशको रोजगारदाताले काट्न सकेको छैन, हामीले तिनीसँग एग्रिमेन्ट गरेर त्यसलाई बाँध्न पनि सकेको छैन, त्यसलाई जोइन्टली चाहिँ भनौँ इम्प्लिमेन्ट गराउन पनि सकेको छैनौँ, त्यसलाई कार्यान्वयन गर्न जिरो कस्ट पोलिसी कार्यान्वयन गराउन सकेका छैनौँ, त्यो गर्न सक्दैनौँ हामीले।
कि चाहिँ गभर्नमेन्टले काटिदिनु पर्यो,
त्यो चाहिँ हामीले चाहिँ के भने नि त्यो निर्णय चाहिँ पपुलर गर्यो, पपुलर निर्णय चाहिँ यिनीहरू नकाट्ने, रियलिस्टिक एप्रोचमा जाउँ भन्दाखेरि चाहिँ अनि अहिले टाउको
होइन, तर त्यो निर्णय मात्रै भएर हुँदैन।
कार्यान्वयन गर्नै सकेन।
कुन चाहिँ गभर्मेन्टलाई थाहा छैन होला कि हामीले 10,000 तोके पनि अथवा फ्री भिजा फ्री टिकट भनेर तोके पनि यहाँनिर चाहिँ पैसा चाहिँ मन लाग्दै लिइरहेछन् भनेर कसलाई थाहा छैन होला र?
त्यही त।
सबैलाई थाहा छ। इस्यु यहाँ चाङका चाङ छन्, वैदेशिक रोजगार सम्बन्धी त झन् हुन्छ नि पक्राउ पुर्जीको त चाङै छ, यहाँ हेरेर साध्यै छैन, भ्याएर साध्यै छैन। त्यो त अझ समस्या आइसकेपछिको कुरा, समस्या नआउनेहरू त कति सोझो जनताहरू सबैलाई नर्मल्ली युवा पुस्तालाई त थाहा छ नि त, ए गभर्मेन्टको पोलिसी चाहिँ यो यसरी धेर लिन मिल्दैन है भन्ने त छ नि त। तर पनि उनीहरू आफ्नो काम हुने भएपछि उनीहरूले हातैमा नि लगाएर दिन्छन् क्या मुठा मुठा पैसा अहिलेको सिचुएसनमा पनि। अनि यति सोझो जनताहरू होइन त्यहाँ पुगिसकेपछि उनीहरू काम भयो भने उनीहरूले खोज्दैनन् पनि फेरि होइन। तर काम भएन जब समस्या आएपछि अनि विभिन्न ठाउँमा धाउँदाखेरि उनीहरूसँग न प्रमाण हुन्छ, न कानुन साथमा हुन्छ, न मेन पावरले त्यो कुराहरू उनीहरूलाई सहजीकरण गरिदिन्छ।
अझ तपाईँले त ऐन संस्थागत रूपमा मेन पावर देख्नुभयो, त्यो अहिले त मेन पावरको हातमा पनि हामी रिक्रुटिङ एजेन्सीको हातमा पनि छैन। हामीले त मान्छे पठाउँथ्यो मलेसिया गल्फ कन्ट्री पठाउँछौँ, 1 लाख लाइन 1.5 लाख लियो होला, 2 लाख लियो होला, अलि बढी पैसा लियो, जिम्मा त लिन्छ, तिनले सबै त गर्छन् नि, त्यो प्रमाण छैन। यद्यपि मैले यो कुरा बोल्न मिल्दैन, तर के भने अमूर्त कुरा, रियालिटी कुरा बोल्दाखेरि त त्यो होला, त्यो त जिम्मेवारी त एटलिस्ट व्यवसाय त छ नि, अलिक बढी पैसा ल्यायो भने भोलि हामीले त्यसलाई त ल्याएर कारवाही गर्ने अथवा हामीले पैसा त फिर्ता दिएका छौँ अथवा भन्नाले त्यो अप्ठ्यारो परेकोमा रेस्क्यु नि गरेको छ, जिम्मेवारी त ल्याएको छ नि पूर्ण रूपमा।
होइन, यो रियालिटी हो नि त।
तर आजको दिनमा त के छ, तपाईँले अझ अर्को पार्टबाट अलि तपाईँले त्यो गहिरेर बुझ्नुपर्ने जरुरत के छ भने मान्छेहरू संस्थागत छलेर अब व्यक्तिगत श्रम स्वीकृत भिजा भन्छ, त्यो व्यक्तिगत भिजा कसले निकाल्छ भने सरकारले पोलिसी कस्तो गर्यो भने हाम्रो दूतावासले चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय र हाम्रो मन्त्रालयको हेर्नुहोस् सरकारको एउटै निकायको नि कोर्डिनेसन भए के गरिदिन्छ भने अहिले मान्छे पछिल्लो पटक चाप अब गल्फ कन्ट्री मान्छे लामो 20औँ 30औँ वर्ष भयो भने यो नर्मल लेम्यान जस्तो पनि जान्छ।
पर्सनल्ली पनि जाँदैछन्,
अहिले फ्री भिजामा पनि गल्फ कन्ट्री मान्छे जाएन क्या, तर युरोपमा 10 लाखमा पनि तिरेर हुन्छ। त्यो युरोपमा जान चाहिँ युरोपका कति 40वटा मुलुकहरू जतिमा अहिले मान्छेहरू गइरहेछ, ती मुलुकमा मान्छे 3-4 लाख 5 लाख पुगिसके, त्यो हामीले पठाएको छैन है। फेरि तपाईँले यो कुरा हो यहाँनिर बुझ्नुपर्छ। तपाईँले 10 लाख 20 लाख चाङका चाङ पैसा ल्याएर यहाँ ठगी भयो भने हो त्यहाँनिर हो भइदियो। त्यो चाहिँ के भने दूतावासले हामी त संस्थागत पठाउने मान्छे त दूतावासले प्रमाणीकरण गरेर त्यहाँका रोजगारदाताहरूले माग यतिजना कामदार चाहियो भनेपछि दूतावासले मागपत्र प्रमाणीकरण गरिदिन्छ। त्यो प्रमाणीकरण गरेपछि यहाँको सरकारको प्रोसेस अनुसार हामी मान्छे पठाउँछौँ। त्यो सम्भावना चाहिँ मलेसिया र गल्फ कन्ट्रीमा चाहिँ छ, किनभने त्यहाँ लेबर काउन्सिलर छ, दूतावासहरू छन्, सम्भावना भइरहेको छ। युरोपका चाहिँ दूतावासहरूले त्यो काम नगर्ने होइन, त्यो परराष्ट्र मन्त्रालय मातहतको परराष्ट्र मन्त्रालयको मातहत रहेका त्यहाँ राजदूतहरू हुनुहुन्छ अथवा परराष्ट्र मन्त्रालयमा के रिपोर्टिङ गर्छन् भने यहाँ आयो भने त यहाँबाट भागिदिन्छ अथवा यहाँ चाहिँ लेबर चाहिँ यहीँ बस्ने पर्मानेन्ट रेसिडेन्टको लागि चाहिँ ऊ अर्को प्रोसेस गर्छ, हामी चाहिँ जिम्मा लिँदैनौँ भन्छ, यसले प्रमाणीकरण गर्दैन, हाम्रो मागपत्र प्रमाणीकरण गर्दैन, भिसा त त्यहाँबाट निक्लिरहेको छ। अब त्यो काम कसले गर्ने भने त्यो बिचको बिचौलिया, कन्सल्टेन्सी बिचको बिचौलियाले डुप्लिकेट मेन पावर भन्ने, डुप्लिकेट अफिस खोल्ने, वीरगन्जमा बस्ने, दिल्लीमा बस्ने, उहाँ त तपाईँको यो विभिन्न सदरमुकाम एरियातिर बस्ने र त्यो चाहिँ व्यक्तिले अहिले भिसा निकाल्न थाल्यो। तपाईँको इन्डिभिजुअल व्यक्तिले भिसा निकाल्ने र त्यो स्वीकृति चाहिँ कहाँ हुने, त्यो के अरे उसमा ताँचमा लाने व्यक्तिगत भिसा हजुर मैले आफै ल्यायो भन्छ, पैसा 10 लाख 20 लाख तिर्छ, 20 लाख पैसा तिरेर बिचको बिचौलियालाई तिर्छ। त्यो मेन पावरले काम गर्न पाएको छैन है, मेन पावर रिक्रुटिङ एजेन्सी हो, हामीले काम गर्न पाएको छैन। अनि त्यो चाहिँ स्वीकृति त्यहाँबाट दिन्छ र हामी मान्छे गएको छ। त्यो सङ्ख्या मात्रै अहिले 3 लाख पुगिसकेको छ युरोपमा। अनि ऊ चाहिँ दूतावासहरू चाहिँ पन्छेर प्रमाणीकरण नगर्ने, तर मान्छे चाहिँ पुगिरहेछ, त्यहीँ पुगिरहेछ।
पुगिरहेछ,
त्यसलाई व्यवस्थित गरौँ न भनेर भन्यो। परराष्ट्र मन्त्रालयको कर्मचारीले आज गुटबन्दी गर्छन् र यसलाई खोल्न बन्द गर्ने, त्यहाँ संस्थागत नखोल्ने, संस्था व्यवसायबाट नपठाउने भन्ने, त्यसो फाइदा कसले उठाउँछ? बिचौलियाले उठाउँछ, व्यक्तिले उठाउँछ। अनि व्यक्तिले के गर्छ, 10जना मान्छे पठाउँछ, विभिन्न विभिन्न तरिका टिक्न लगाउँछ, एकचोटि भिजा लाग्छ युरोपको, अनि 90 जना पछाडि लाइनमा हुन्छ। बाँकी रहेको मान्छेको भिजा युरोपको त भिजा लाग्ने ग्यारेन्टी त छैन, उनीहरूलाई त व्यक्तिले त लाग्छ लाग्ने ग्यारेन्टी छैन। हामी त संस्थागत कारोबार गरेर हुन्छ, हामीलाई धेरै कुरा थाहा हुन्छ।
अनि त्यो बाँकी रहेको 90 जनाको चाहिँ 10 जना भिजा लगाइन्छ, 90 जना भिजा चाहिँ पैसा खल्ती हालिदिन्छ। भिजा लगाएन भने अनि ठगी हुन्छ, उसलाई त समाउने संस्था पनि छैन, केही पनि छैन। अनि त्यसपछि मान्छे चाहिँ अनि रोइ कराइ गरेर हिँड्छ र उजुरी आउँछ। त्यहाँ हेर्ने भने 20 अरबको अहिले उजुरी छ विभागमा। हेर्नुहोस् है, त्यो व्यथितिको चाङ। मैले भनेको त्यो इन्डिभिजुअल चाहिँ बन्द गरिदिउँ न। बन्द गरेपछि त्यो बाँकी रहेको संस्थागत आउँछ। ल मानौँ कोही मान्छे चाहिँ जान पर्यो, कोही चाहिँ एकदम हाई लेभलको मान्छे हो भने मेन पावर पनि चाहिएन, सरकार पनि चाहिएन भने उसलाई चाहिँ बरु इन्डिभिजुअल स्वीकृति दिउँ। जस्तै पाइलट होला, डक्टर होला, इन्जिनियर होला, म्यानेजरियल पोस्ट होला, सेफ होला, म्यानेजर होला, त्यो मान्छे चाहिँ ऊ निडी पिपल होइन, उसलाई चाहिँ संस्थागत रूपमा उसलाई इन्डिभिजुअल दिउँ। त्यो गाउँको हरिबहादुर, रामबहादुर, सम्बा उहाँ त्यो गाउँको त्यो जबकि आफ्नो मातृभाषा नेपाली भाषा राम्रो बोल्न जान्दैन, ऊ विदेश जान्छ भने त्यसका भिजा चाहिँ अनि इन्डिभिजुअल ल्यायो भने हामी पत्याउँदैनौँ नि त। युरोपमाको भिजा त उसले इलिजिबल भएर ल्याए त होइन नि त, बिचको बिचौलियाले ल्याइदिएको भिजा हो नि त। बिचौलियाले ल्याएको भिजा चाहिँ स्वीकृति दिएर भ्यालिड गरेर पठाउँछन्। अनि त्यो मान्छे जहाँ पनि कहाँ गयो थाहा छैन, रसियाको वारमा पनि पुगेको छ, युक्रेन वारमा पनि पुगेको छ, कामको लागि पैसा लाग्यो भने चाहिँ नेपाली जहाँ पनि हाम फालेको छ, कहाँ के छ भद्रगोल छ।
पुगेको छ।
त्यस कारणले गर्दा हाम्रो
अनि हिँडेर जाने पनि हुँदो रहेछ त बाटो।
अमेरिका जानलाई 85 लाख तिरेर मान्छे गएको तपाईँ हामीले न्युजै सुन्यौँ नि त।
त्यही त्यो हिँडेर पनि के जङ्गलको बाटो।
मान्छेलाई चाहिँ कत्रो सपना देखाइन्छ क्या, त्यो कत्रो सपना देखाइन्छ। तर त्यसलाई चाहिँ यसलाई व्यवस्थित गरौँ। वैदेशिक रोजगार भनेको चाहिँ दुई तरिकाले जान पाउँछ। यो चाहिँ एउटा पोलिसी नै बनाएर अथवा एउटा प्राधिकरण नै बनाएर यसलाई चाहिँ रिफर्म गरेर गरौँ
यो सरकारले किन यसमा इन्ट्रेस्ट नदिएको? जस्तो तपाईँले भन्नुभयो उसको पपुलर एउटा त्यो देखाउनको लागि, निर्णयको लागि त्यो कोल्याप्स नगर्नको लागि, तर त्यो त कार्यान्वयन भएको छैन यहाँ त धेरै छन् होइन, कार्यान्वयन गर्न पनि सक्दैन, हुँदैन पनि भनिसकिसकेपछि यो तपाईँले ल्याएको जुन प्रपोज छ त्यो त सबैको लागि एकदमै राम्रो थियो नि त होइन, विन विन सिस्टममा जाने थियो होइन, यता तपाईँहरू पनि सर्भाइभ गर्नलाई सजिलो भयो अथवा व्यवसायी साथीहरूलाई पनि सजिलो भयो होइन, र अर्को जो जाने व्यक्तिहरू हुन्छ, श्रमिकहरू हुन्छ, उहाँहरू पनि सुरक्षित हुने भयो।
निर्णय छ, कार्यान्वयन गर्नै सक्दैन। हजुर,
सो यो सिस्टमलाई उहाँहरूले क्याच नगर्नुको पछाडि चाहिँ अरू के छ कारण? मतलब एउटा त्यो उहाँहरूको इन्ट्रेस्टको कुरा बाहेक चाहिँ अरू के छ?
होइन दुई तिनवटा कुरा।
कि इन्टरनेसनल रूपमै चलखेल हुन्छ कि?
यो इन्टरनेसनल लको अनुसार सकेसम्म सबै जिरो कस्ट पोलिसी अपनाउनुपर्छ भन्ने छ। तर जिरो कस्ट पोलिसी हाम्रो नेपाल मात्र अरू देशले पनि त्यो चाहिँ पठाएको छ, फिलिपिन्सले पठाएको छ, इन्डियाले पठाएको छ होइन। बरु मान्छेलाई जिरो कस्ट भन्दा नि उसलाई बरु स्किल डेभलपमेन्ट र इम्पावर गर्न चाहिँ पर्छ। ऊ आफैमा सचेत हुन्छ, ऊ उसको स्किलबाट हुन्छ, उसको पैसा चाहिँ एकदम कस्ट उसको हाई पे हुन्छ। त्यो बेलामा थोरै कस्ट हुँदा नि त्यति धेरै महत्त्व हुँदैन। नेपालमा चाहिँ कस्तो हुन्छ, निर्णय चाहिँ पपुलर निर्णय गरिदिने, त्यो पपुलर निर्णय उठायो भने चाहिँ व्यवसायसँग मिल्यो अथवा निजी क्षेत्रलाई पोस्यो भनेर फेरि हाम्रो अर्को सोसाइटी उठ्छ भनौँ न, मिडियादेखि अरूले नेगेटिभ कमेन्ट गर्छ। त्यो विषयवस्तु रियलिस्टिक बेसमा एप्रोचमा बुझेको छैन कि पपुलर निर्णय चाहिँ हाई गर्ने, कार्यान्वयन गर्न छैन, अनि त्यसमा ठगी पर्ने हुन्छ नि। मैले भनेको त्यसलाई चाहिँ सिधा ब्ल्याक एन्ड व्हाइट बनाउँ होइन, सेतोलाई सेतो कालोलाई कालो बनाउँ, के के कस्ट हो सिधै गरौँ। त्यो व्यवसायलाई एउटा सेवा शुल्क उसले काम गरेर उसले पठाए जिम्मा लिए बापत चाहिँ उसको सेवा शुल्क तोकिदिउँ, अरू पैसा उसलाई छुन नदिउँ, त्यो पैसा नि उसले काम गरे बापत उसको एकाउन्टमा ब्याङ्कमा हालिदिउँ, त्यो पनि अर्कै मेकानिजम बनाएर हालिदिउँ भनेर हामीले भनिरहेका छौँ। भनिरहेको त्यो स्पष्ट पोलिसी बनाउँ भन्दाखेरि अब त्यो पोलिसीमा कार्यान्वयन गर्न सक्दैन कहिलेकाहीँ। अब
यसमा सरकारको इन्ट्रेस्ट चाहिँ के छ?
होइन, सरकारको इन्ट्रेस्ट चाहिँ भने पपुलर निर्णयलाई गर्दाखेरि त्यसले चाहिँ ब्याड इम्प्याक्ट पर्छ, त्यसले चाहिँ पोलिटिकल पार्टीको पोलिटिकल लिडर हुन्छ नि त, त्यता मन्त्री त पोलिटिकल लिडर हुन्छ नि त, अनि त्यसलाई ब्याकफायर गर्छ, हामीलाई चाहिँ भोटको राजनीति हुन्छ अथवा तपाईँको
त्यतिकै लागि मात्रै। भनेपछि यो तत्कालै गभर्मेन्टले तपाईँले ल्याउनु भएको यो पोलिसी एक्सेप्ट गर्ने अवस्थामा छैन।
उसले गरेकै छ, अगाडि बढाएकै छैन। अहिले उसले अगाडि बढाएको नयाँ सरकारले चाहिँ पर्छ, रियलिस्टिक बेसमा जानु पऱ्यो नि, रियलिस्टिक एप्रोचमा त जानु पऱ्यो नि, रियलिस्टिक एप्रोचमा।
अगाडि बढाए अब नयाँ सरकारले चाहिँ गर्छ कि भन्ने र गर्नु पनि पर्छ I think मलाई, किन यो भयो भने सबैलाई राम्रो भयो। जस्तो अब अर्को कुरो भनेको जस्तो श्रमकै कुरा गर्दा तपाईँले भने जस्तै हो, गभर्मेन्टले एक किसिमको स्किल डेभलपमेन्टको प्रक्रियाहरू अथवा त्यो खालको उनीहरूले ट्रेनिङहरू दिनु आवश्यक छ। र अर्को कुरो त नेपालमै रोजगारी भयो भन्दा झन् जानुपर्ने अवस्थै छैन होइन, त्यसलाई अहिले एकछिनमा म जोड्छु। र अहिले मैले कहाँनिर मात्रै जोडेँ भनेदेखि स्किलको कुरा गरिराख्दाखेरि पनि जस्तो गभर्मेन्टले त को जाओस् नजाओस् त्यो भाँडमा जाए मतलबै छैन, यहाँ कुर्सी तानातानमै वर्ष बितिरहेको छ होइन, त्यस कारणले गर्दाखेरि देश कहाँ पुगिसक्यो त्यो तपाईँ हामीलाई राम्रोसँग थाहा छ, त्यसको भार हामीले खेप्नु परिरहेछ, अझै हाम्रो सात पुस्ता कति पुस्ताले खेप्नु पर्ने हो थाहा छैन। तर तपाईँहरू जस्तो व्यवसायीले पनि त कोही मान्छे बाहिर जान आउँदैछ, जस्तो रामबहादुर, हरिबहादुर, श्यामबहादुर बिचरालाई ऋण लाग्यो, केही थिएन, 5 रुपियाँ सैकडाले पैसा काटेर आयो, मलाई आजै जान पाएदेखि भोलिदेखि मेरो स्यालेरी काउन्ट हुन्थ्यो, अर्को महिनामा चाहिँ स्यालेरी आउँथ्यो भन्ने उनीहरूको एक किसिमको सिधा कन्सेप्ट मात्रै हुन्छ। उसलाई दायाँ बायाँ त्यहाँ गएर भोलि भाषाको प्रब्लम होला कि त्यहाँ काम नपाएर मैले दुःख पाउनु पर्ला कि त्यो सोच्दै सोच्दैन क्या होइन? अनि उहाँ पुगेपछि फेरि रोइलो गर्ने चाहिँ उनीहरू हो, किनभने पीडा परेपछि त गुहार्ने, सबैलाई नै गुहार्नु पर्यो, तपाईँलाई गुहार्नु पर्यो, तपाईँले टेर्नु भएन भनेदेखि सोसल साइडलाई गुहार्नु पर्यो, त्यो सबैलाई असर पार्छ पछि गएर चाहिँ। तर उसले त्यहाँसम्म सोचेकै हुँदैन, त्यो सोच्ने क्षमतै हुँदैन, होइन? उसको के हुन्छ, आजै म उड्न पाएँ भनेदेखि भोलिदेखि स्यालेरी पाक्थ्यो, अर्को महिनामा मेरो स्यालेरी आउँथ्यो, अलिकति यति ऋण तिर्थेँ, यति खर्च गर्छु भन्ने हुन्छ। तर तपाईँहरू जस्तो व्यवसायीले पनि त त्यो कच्चा मेन पावरलाई, होइन, अलिकति स्किल डेभलप गरेर, होइन, यो स्किल डेभलप गरिसकेपछि मात्रै, यो पर्फेक्ट भइसकेपछि मात्रै अथवा यो जानिसकेपछि मात्रै तिमी जान पाउँछौ है भन्ने खालको राखिदियो भनेदेखि त स्ट्रिक्टली त्यो फलो गरौँ भने त त्यहाँ पुगेर धेरै अलपत्र पर्नु पनि त पर्दैन होला नि त, होइन?
होइन, यसमा तपाईँलाई अलि चुक्यो भने म तपाईँलाई यसमा क्लियर गर्छु।
यसमा अलिअलि चुकेको हो कि होइन? यसमा
हामी नेपालीहरूको हाम्रो कल्चर कस्तो भने, मैले अघि तपाईँलाई जोडेको, हामी वर्किङ कल्चरसँग भिजेकै छैनौँ क्या। मैले भने ऊ ब्याचलर्स पास गर्यो, मास्टर्स पास गर्यो अथवा +2 पास गर्यो, ऊ चाहिँ उसलाई सिधै इजी चाहिएको छ, एकदमै इजी जब चाहिएको छ, स्किल डेभलपमेन्ट धैर्य भन्ने नै छैन क्या। विदेशमा जाने भने चाहिँ पैसा टिप्न जाने भने त त्यो अर्को उसको साथीले विदेशमा गएपछि यो छ भने चाहिँ ऊ त्यतातिर लगाइहाल्छ। तपाईँलाई म अलिकति भन्छु, अहिले पनि स्किल मान्छेहरू यति धेरै ठुलो सङ्ख्या चाहिँ आवश्यक छ, हामी चाहिँ स्किल मान्छे छैन।
हो।
अहिले गल्फ कन्ट्रीमा पहिला जस्तो मान्छे जाँदैन हेर्नुहोस्, ऊ त्यहीमा स्किलमा लेबरमा पैसा तिर्न नै बढी जान तयार, ऊ स्किल डेभलप नगरे। मैले भनेको बाबा 6 महिना त पढ्दैनौ, 6 महिना हामी तिमीलाई स्कुल हाल्छौँ, कति हुन्छ तिम्रो 20,000 खर्च हुन्छ, 30,000 खर्च हुन्छ होइन। होस्टेलमै राखेर 4 महिना 5 महिना 6 महिना गऱ्यो भने उसँग स्किल हुन्छ, हातमा स्किल भइसकेपछि उसको स्यालेरी लेबरको भन्दा दोब्बर स्यालेरी हुन्छ। एउटा हामीलाई त्यस्तो मान्छे चाहिरहेको छ, त्यो फ्री पनि हुन्छ फेरि त्यस्तो, किनभने उसको स्किललाई त पैसा हाल्छ नि त मान्छेले त। ऊ स्किल डेभलप भएपछि त सम्बन्धित कम्पनीले त ऊ त्यो स्किल मेन पावर चाहिने भएपछि त उसले फ्री अफ कस्टमा पनि दिन्छ क्या कतिपय केसमा। त्यस्तो हुँदाखेरि पनि मान्छेहरू त्यो जाँदैन भने हाम्रो कल्चरै कस्तो भने हामी दुःख गर्ने अथवा हामी धैर्यता राख्ने अथवा हामी चाहिँ स्किल हुनेमा प्रोसेसमै गएन, हामी स्किल सम्बन्धी कामै नगर्ने भयौँ।
3 महिना कसले सिकिराख्ने भन्ने पनि होला क्या।
तपाईँको त्यति मात्रै हो र पिरियडको त्योमा 2 दिन क्लास हुन्छ, उसले त्यहाँ सेटिङ गरेर त्यो हामीले लेबर गरेर बिहानदेखि बेलुकासम्म राख्ने, ऊ बाहिर निस्केर हैरान गरेर त्यसले त्यो दिमागमै राख्दैन भन्नाले हामी चाहिँ त्यो भयौँ क्या।
त्यो पनि नसिकिकन बरु पैसा दिनलाई रेडी।
हामी सबैभन्दा ठुलो हाम्रो वर्किङ कल्चरसँग हामी अलिकति पनि टच भएन। हामीलाई त लेबर पठाउनुभन्दा स्किल डेभलप मान्छेहरू यति धेरै, लेबरभन्दा हामीलाई अरू स्किल डेभलपमेन्ट स्किलको विभिन्न क्याटेगोरीका मान्छेहरू हामीलाई चाहिन्छ, प्रब्लम पनि हुँदैन।
पछि गयो भने प्रब्लम पनि हुँदैन, त्यो
हामीले स्किल मान्छे पठाएर ठाउँमा कहिले पनि प्रब्लम हुँदैन क्या। लेबर मात्रै, लेबरमा गएपछि ऊ त्यहाँ के भन्छ भने यहाँ तपाईँको कोही बच्चाहरू चाहिँ भर्खर 18 वर्ष लागेको हुन्छ, गाउँमा +2 फेल भयो अथवा एसई फेल भयो, बाबाआमाले कहाँ पठाउने, विदेश पठाइदिने। अनि उसलाई तिमी स्किल सिक न भनेर स्किल सिक्ने धैर्य छैन, ऊ स्किल सिकेर कतिपय हामीले भर्ना गरेर राखिदिँदा नि ऊ त्यो 2 दिनपछि भागिहाल्छ क्या। हामीले छोडेर बरु अरू ठाउँ गएर लेबरमा बढी पैसा तिर्ने, ऊ जाने, थोरै पैसामा बढी पैसा तिर्ने ऊ विदेश जाने मात्रै उसको माइन्डसेट हुन्छ। भनेको मतलब ऊ दुःखै नगर्ने त्यो हुन्छ, उहाँ गएपछि मात्रै थाहा हुन्छ। त्यहाँदेखि गर्दा त्यो चाहिँ त्यो हाम्रो एटिट्युड जान्ने, हाम्रो चाहिँ कल्चर भन्ने हो, श्रमसँग वर्किङ कल्चर मेन्टालिटीको कारणले गर्दा नि त्यो हामीसँग त्यो वर्किङ कल्चर नभएको कारणले गर्दा नि हामी त्यहाँ समस्यामा छौँ।
मेन्टालिटी।
त्यो चाहिँ त्यो हाम्रो कमजोरी भन्दा नि जाने मान्छेहरूले चाहिँ त्यो धैर्यता अथवा त्यो सिक्नुपर्छ भन्ने भावना नगर्ने, त्यो हामीले भनेकै छौँ। हामीलाई आजको दिन गल्फ कन्ट्रीमा लेबर पठाउनुभन्दा स्किल डेभलपमेन्ट पठाउँदाखेरि कम कस्ट पनि हुन्छ, सहज पनि हुन्छ। हामीलाई त्यस्तो कम्पनीहरूले चाहिँ कस्ट पनि थोरै कस्टमा मान्छेहरू लिइदिन्छ। हामी त्योमा प्रोसेसमा छौँ। हामीलाई अहिले 100 जना कुनै कम्पनीले माग गर्यो, लेबर 20 जना माया हुन्छ, 80 जना स्किल मान्छे माया हुन्छ, लेबर 20 जना तुरुन्तै फुलफिल हुन्छ, अरू 80 जना मान्छे पाउँदैनौँ। हामी त्यो भएको लेबरलाई चाहिँ त्यहाँ लगेर स्किल बनाएर ती मान्छेलाई चाहिँ पठाउन भन्दाखेरि ऊ 3 महिना 6 महिना ऊ कुर्नै चाहँदैन, ऊ कुर्दै गर्दैन, म कहाँ छोडेर अर्को ठाउँ जान्छ, अर्को ठाउँ गएपछि ऊ म नसिक्ने, ऊ हात खुट्टै छोड्ने टाइपको भयो क्या।
फेरि सबैजना तपाईँको जस्तै मेन्टालिटी भएको मेन पावर नहुन पनि सक्छ, कति बेला आउँछ र काम पारेर पठाइसकौँ भन्ने पनि होला।
अनि नहुने भन्दा नि उसले होइन, उसले नै नसुकेर म कसरी हुन्छ विदेश उसलाई म स्कुलमा जान्छु भनेपछि त उसको चोइसलाई त फेरि अर्कोले फोर्स गर्नु, म मात्रै नभएर जसले पनि मैले पनि फोर्स गर्न त मिल्दैन नि।
जसले पनि।
म सिक्दिनँ, म लेबरमै जान्छु भनेपछि त त्यो त भएन। त्यस कारणले गर्दाखेरि त्यो त फोर्सको कुरा पनि भएन। सबैभन्दा ठुलो कुरो यहाँ मैले के जोड्न खोजेँ, हामीसँग वर्किङ कल्चर छैन, हामीसँग स्किल डेभलपमेन्टको छैन, मेन्टालिटी पनि छैन।
त्यो मेन्टालिटी चाहिँ बनाउनु पर्यो जो पनि अब पनि, किनभने अब यो दैनिक रूपमा त जानै पर्छ होइन, बाध्यता छ मान्छेलाई कतिलाई।
हो हो
फेरि हामीले विदेश जानुपर्छ भनेर प्रमोट गर्न खोजेको होइन है, नेपालमै गर्नुहोस् होइन, होइन।
होइन, एक्ज्याक्टली
तर अब अप्सनै भएन, यदि तपाईँ जानै छ भने पनि केही सिप सिकेर जानुहोस् ताकि पछि गएर प्रब्लम नहोस् र तपाईँको स्यालेरीको पनि सुनिश्चितता हुन्छ नि त त्यसले गर्दा त।
हो। अनि हामीले त भनेको अहिले त मैले भनेको तपाईँले यो एउटा पर्टिकुलर विषयमा भन्नुभयो, अझ हाम्रो त के यो माइग्रेसनको साइकललाई नै एउटा फरक ढङ्गले सम्बोधन गर्नलाई हामीले के भन्यौँ भने यो यसलाई चाहिँ पहिला मानौँ न विदेश जानको निमित्त मिनिमम रिक्वायरमेन्ट, मिनिमम स्किल डेभलपमेन्टको अथवा स्किल सर्टिफाई चाहिँ हुनु पर्यो। त्यसको निम्ति ऊ रियलमै स्किल हुनु पर्यो क्या, सर्टिफिकेट मात्र लिएर भएन। रियलमै स्किल भएर 6 महिना 3 महिना गर्ने, बरु हामी सातवटै प्रदेशमा चाहिँ निजी क्षेत्र सरकार मिलेर ठुल्ठुला तपाईँका स्किल डेभलपमेन्ट भन्नाले ट्रेनिङ सेन्टरहरू चाहिँ मल्टी ट्रेनिङ सेन्टरहरू चाहिँ ठुल्ठुला एकदमै ठुलो भोल्युममा चाहिँ मानौँ न 3 सिफ्टमा चाहिँ बीसौँ हजार मान्छे उत्पादन गर्ने किसिमको मान्छे हामी खोलौँ न, ट्रेनिङ सेन्टरहरू खोलौँ न। सरकारले मात्र सक्दैन, निजी क्षेत्र नि त्यसलाई चाहिँ सहकार्य गरेर गरौँ, ताकि त्यो मान्छेहरू चाहिँ विदेश जान नपरोस्, उसले यहाँ पनि स्वरोजगार होस्। उसँग स्किल भयो भने त यहाँ पनि हुन्छ, विदेश जान्छ उसको स्यालेरी पनि बढी हुन्छ, ऊ समस्या नै पर्दैन। उसको विदेशमा त स्किल बोल्ने हो नि त, मान्छे त स्किल मान्छे त लेबरलाई पो अरूको अन्डरमा बस्नु पऱ्यो, स्किल मान्छे त ऊ स्वतःस्फूर्त इन्डिपेन्डेन्ट भएर चाहिँ काम गर्छ नि त। अनि उसँग स्किल भएपछि त ऊ पछि नेपाल आउँदा नि स्वरोजगार भयो, उसले त्यो टेक्नोलोजी विदेशबाट त अनुभव पनि ल्याउँछ, विदेशबाट दुईवटा पुँजी ल्याउँछ क्या, उसले रेमिटेन्स ल्याउँछ, सँगसँगै उसको पुँजी भनेको चाहिँ स्किल पुँजी, स्किल पनि एउटा पुँजी हो नि त, रेमिटेन्स जस्तै अर्को पुँजी हो नि त, त्यो सम्पत्ति भयो नि त। यहाँ आएर नि ऊ भोलि त स्वरोजगार हुनसक्छ नि त। त्यस कारण त्यसले कालान्तरमा देश विकास पनि गर्छ होइन। त्यस कारण हामी त्यतातिर लागौँ न भन्दा हामी त्यतातिर पनि लागेका छैनौँ। अनि जति पनि थोपर्ने व्यवसायलाई थोपर्ने, व्यवसायले सरकारले पोलिसी नबनाउने, हामी व्यवसायले सरकारलाई चाहिँ पोलिसी बनाएन भन्ने, सरकारले चाहिँ व्यवसायलाई चाहिँ जिरो कस्टमा पठाइदियो भन्ने, थोपर्दै मात्र त यसको समस्या हल हुँदैन नि त। त्यस कारण यो लुप होल छोड्न भएन। मैले भनेकोलाई एकदम ब्ल्याक एन्ड व्हाइट बनाऊ, पोलिसी चाहिँ बनाऊ होइन। स्किल डेभलपमेन्टको धेरै हामी यहाँ ट्रेनिङ सेन्टरहरू खोलौँ होइन, मान्छेहरू स्किल हुन्छन्, स्किल भएर विदेश गए नि जाउन्, यहीँ काम गरे नि गरौँ होइन।
अहिले नेपालभरिमा कति छ मेन पावर टोटल? रजिस्टर 1100।
1100को नजिक, 1100को हाराहारीमा छ।
मजाले उसले धरौटी राखेर होइन, तपाईँको त 2 करोडको धरौटी राखेर सरकारलाई ट्याक्स बुझाएर चलाइराखेको छ भनिसकेपछि तपाईँहरू पनि त एक किसिमले यो त देशलाई नै परिवर्तन गर्न सक्ने खालको एउटा त्यो स्ट्रङ युनिटी त हो नि त होइन।
हो, उसले 2 करोडको दरले धरौटी राखेर हजुर
यसले सरकारमा तपाईँले राम्रोसँग दबाब दिनुभयो यदि तपाईँहरू बिचमा युनिटी भयो भने है, मलाई जहाँसम्म लाग्छ तपाईँले ल्याएको जस्तो स्किममा सबैजना रेडी पनि हुन्न होला, किनभने यहाँ हुन्छ नि थोरैमा धेरै नै उहाँहरूले लिने बानी परिसकेको छ होइन। तर यो विकल्प होइन, लङ लास्टिङ जानको लागि र हेल्दी हुनको लागि चाहिँ त्यसमा आउन आवश्यकै छ। र यदि तपाईँहरू युनिट भएर, तपाईँहरूको पनि त सङ्घ छ होइन, त्यसले चाहिँ एउटा एजेन्डा लिएर यसलाई लिएर अगाडि गयो भनेदेखि, यो प्रपोजलाई लिएर अलिकति दबाबमूलक तरिकाले गयो भने अब पुरानो सरकारको कुरा छोडिदिउँ, नयाँ सरकारमा यो गयो भने र यो पास भयो भने त यो त साँच्चीकै राम्रो कुरा हो नि त होइन र?
हो, एक्ज्याक्ट। हाम्रो सङ्घ पनि यसमा चाहिँ एकीकृत नै छ, हामी पनि सेक्रिफाइस गर्न तयार छौँ। आज जिरो कस्ट भनेर मान्छेले पैसा कमाउला, तर ऊ प्रोफेसनल त भएन नि, ऊ रेस्पोन्सिबल भएन नि।
कहाँ यहाँ ट्याग लाग्यो नि, ट्याग लाग्यो नि,
यो काम गर्ने मान्छेहरूको छवि पनि राम्रो भएन।
छवि पनि राम्रो भएन।
मैले के भने यसलाई ब्ल्याक एन्ड व्हाइट गरौँ, व्यवसायले लिने पैसा पनि उसको मानौँ न अहिले चाहिँ जिरो भनेर 30-40 उसले पैसा जति कामदारको जति बढी पैसा लिने उसले पाउने त्यही 30-40 40-45 हजार हो। त्यो पैसा लिउँ, त्यो पैसाको ट्याक्स तिरौँ। मान्छेहरू अहिले 4-5 लाख गएका छन्, 4-5 लाख त 10 अरब जति त ट्याक्स तिर्छ, त्यो राज्यलाई कन्ट्रिब्युसन हुन्छ। अनि त्यो ट्याक्स तिरेर पैसा ट्याक्स तिरिसकेपछि ओभरअल कस्ट चाहिँ त्यो श्रमिकको विदेशमा गएको ओभरअल कस्ट रेस्पोन्सिबल नै को हुन्छ? व्यवसाय हुन्छ नि त। मानौँ उसले सेवा शुल्क मात्रै रेस्पोन्सिबल हुँदैन, उसको त टिकटदेखि सबै कुराको भोलि मानौँ अप्ठ्यारै पऱ्यो, मान्छे चाहिँ रेस्क्यु नै गर्नु पऱ्यो भने नि उसले 40-45 हजार चाहिँ लिएर 1 लाखको जिम्मा लिन्छ नि त।
उद्धार गर्नु पर्यो भने
त्यति मात्रै लिँदैन, 2 वर्षको उसको चाहिँ प्लेसमेन्टको उसले त्यहाँ 2 वर्ष काम गर्दाखेरिको लिन्छ, उसले के सेवा सुविधा पाइरहेछ, उसको अप्ठ्यारो के हो त, व्यवसायले रेस्पोन्सिबल लिन्छ, लिनु पनि पर्छ उसलाई।
राइट।
त्यो हामी अहिले ऐन नियमले बाध्यकारी गाइड पनि गरेको छ होइन। त्यो कारणले गर्दाखेरि ऊ गभर्मेन्टको नेक्स्ट गभर्मेन्ट त ऊ व्यवसाय हो नि त। सरकारले आफूले नगरेपछि तिमीलाई लाइसेन्स दियो भनेर ऊ गभर्मेन्टको भूमिका छ।
राइट।
तर के भने हामीले त्यसलाई त्यो व्यवस्थित गर्नको निम्ति हामी पोलिसी चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइट बनाउँ होइन। त्यो बनाउँदा त्यसमा चाहिँ व्यवसायले काम गरेन, दायाँ बायाँ गऱ्यो भने त्यसलाई कारवाहीको दायरामा हामी दण्ड जरिमाना स्ट्रङली हामी लागू गरौँ न।
अब यसलाई पक्कै पनि यो नयाँ सरकारलाई तपाईँहरू सबैजना यो सङ्घकै थ्रुबाट, हुन त अब अहिले अर्को हुनुहुन्छ अध्यक्षज्यू, रही पनि तपाईँहरूको यो युनिटै भएर उहाँहरूलाई प्रेसर दिने कुरामा अथवा यो कुरालाई अगाडि बढाउने कुरामा तपाईँहरू अगाडि बढ्नुहुन्छ?
होइन। हामी हाम्रो अहिलेको सङ्घको अध्यक्ष नै हाम्रो भित्रकै साथी व्यवसायभित्रकै प्रतिनिधि हो, त्यो उसलाई त्यो क्यारी अन गर्ने पक्षमा छ, हामी त्यसलाई कन्भिन्स पनि गर्छौँ होइन।
हो।
त्यो चाहिँ सबै व्यवसायलाई बुझाइ पनि सकेका छौँ, सधैँ व्यवसाय मर्यादित हुनुपर्छ, इथिकल हुनुपर्छ भनेर हामीले भनेका छौँ। र यो लङ लास्टिङ जान्छ,
यसले लङ लास्टिङ पनि जान्छ र एउटा प्रोफेसन वाइज पनि एउटा रेस्पेक्ट पनि हुन्छ क्या।
रेस्पेक्ट पनि हुन्छ होइन।
यो ट्याग लाग्दैन। अर्को कुरो एकदमै नराम्रोसँग ट्याग लागेको कुरा र देखिरहेको कुरा पनि हुन त यो फेरि सबैलाई नजाओस्, कति जेन्युनली हजुरले भने जस्तै राम्रैसँग काम गर्ने पनि होला नि, तर तपाईँले भने जस्तै 100मा 10% होला नि ती होइन। सो 90%मा चाहिँ कस्तो छ भनेपछि जस्तो समस्या नआउँदा प्रब्लम भएन, सुरुमा आउने जाने बिचरा अब काका को को एजेन्टको थ्रुबाट आएको हुन्छ, मेनपर जान्छ, राम्रैसँग कुरा हुन्छ, काम गर्यो, पठायो। जब समस्या आएर मेन पावरमा गयो भने त्यहाँ चुल्ठे मुन्द्रे सिधै भन्नुपर्दा होइन तिग्रेहरू राखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ उसलाई थर्काउने हो कि हुन्छ नि, उस्तै पऱ्यो भने तेरो ज्यानै गायब गरिदिन्छु भन्ने हो कि, यो खालको एकदमै हिंस्रक के हुन्छ नि, यो प्रवृत्ति पनि किन यो राख्नै पर्छ भन्ने छ र?
छैन,
यो मेन पावरमा किन यो
त्यो चाहिँ एक्सट्रिम एक दुईवटा केस होला। मैले पनि त्यो पेसा व्यवसाय गरेको छु, मलाई आजसम्म त्यो केस भोगेको छैन आजसम्म होइन। मान्छे कम्प्लेन आएपछि उनीहरू नाइसले उनीहरूको समस्या सुनिदिने, समस्या आउँछ नआउने समस्या सुन्छन्, हामीले सुन्नुपर्छ, उनलाई बुझाउनुपर्छ, उनले पनि बुझ्नुपर्छ, सबै कुरा बुझाउनुपर्छ।
पीडितहरूले यो कुराहरू
त्यो एक्सट्रिम केस हो, त्यो त एकदम त्यो त दण्डनीय, त्यस्तो काम दण्डनीय छ। त्यस्तो छ भने त्यसलाई एक्सट्रिमली कारवाही गर्नुपर्छ, त्यो कानुन कारवाही गर्छ, त्यसको त्यो अर्को कानुन कारवाही पनि गर्छ। त्यो जहाँसम्म लाग्छ मलाई एकदमै रेयर केसमा कुनै भयो होला, त्यो चुल्ठे मन्द्रे त्यसरी ल्याउँछ, त्यसो धम्की दिन्छ भने चाहिँ त्यो चाहिँ कारवाही योग्य छ। त्यो पेसाको मर्यादित काम पनि होइन, अमर्यादित काम हो होइन, असर नै हुन्छ।
त्यसले सबैलाई असर पार्ने
त्यो एकाधमा कता सुनिन्छ, तर पनि त्यो इन जेनरल चाहिँ होइन। त्यो चाहिँ मान्छेले त्यो किनभने आजको कारोबार कस्तो हुन्छ भने आज कारोबार खास चाहिँ वास्तवमा मेन पावरसँग टचै छैनन् कि, बिचको एजेन्टहरूले कारोबार ठुलो गरिरहेछन्, अनि सबै काम तिनले गरिरहेछन् क्या। अब उनले खास त कतिपय कामदार श्रमिकहरू त वास्तवमा भन्नुपर्दा त्यसो रियालिटीमा कुरा गर्नुपर्दा त्यो व्यवसायको नै कमजोरी होला नि, त्यो कारोबार सबै एजेन्टले गरिरहेको हुन्छ क्या कारोबार। एउटा कुरो कि उसको नजिकै मान्छेहरू भएर गइरहेछ। समस्या तपाईँलाई के छ भने जनकपुरमै म कहिले कतिपय म इन्टरभ्यू जान्छु, अरे बाबु म फ्री भिजा जिरो कस्टमा मान्छे पठाउँछु मैले भने तिमीहरू त हामीले कहिलेकाहीँ ट्रेनिङ त्यो स्कुल त्यहाँको ट्रेनिङ सेन्टरहरूतिर हामी गराउँछौँ क्या, त्यो ट्रेनिङ सेन्टरमा गराउँदा के भने हामी जिरो कस्टमा पठाउँदा हामी कहाँ मान्छे आउँदैन, त्यो एजेन्टले 1 लाख भने पनि तिर्न तयार हुन्छ। कारण के भन्छ भने भोलि तेरो समस्या पऱ्यो भने म छु यहाँ नजिकैको होइन, त मेन पावर त तँलाई कसले टेर्छ काठमाडौँमा, तेरो त नजिकको मान्छे म, भोलि केही पऱ्यो भने त म सबै जिम्मेवारी हुन्छु नि भन्छ र मान्छेहरू त्यसरी गाइड गरिरहेको छ क्या। भने त्यो ढङ्गको चाहिँ मान्छेहरू चाहिँ अहिले चाहिँ हामीलाई भन्दा एजेन्टहरूलाई विश्वास गरिरहेको छ, नजिकको भएनाले
नजिकको भएको परलाई पर्दाखेरि भोलि उठाउन सकिँदैन कि भनेर नजिककोलाई ट्रस्ट गरेर, तर नजिककोले धेरै फसाइरहेको छ अहिले।
हामीले त मैले तपाईँलाई भन्नुमा अझ एकदमै खोलेर कुरा गर्नुपर्दा व्यवसायहरूले पैसा त्यो लेभलको पैसा ल्याएको छैनन् कि, त्यो तपाईँको ओभरअल कस्ट अहिले मैले 1 लाख दिएँ नि, 1 लाखमा आज जुनै पनि मेन पावरले 80,000 1 लाखमा गल्फ खुसीले गरिरहेको छ, के गर्छ भने त्यो मान्छेहरूले हामीलाई सिधै ट्रस्ट गरेनन्, उनीहरूको दाईको काकाको भाइको गाउँको ठालुको नाममा मान्छेहरू हामी कहाँ आइरहेछन्, उनीहरूको थ्रु आइरहेछन्, उनीहरू नै एजेन्ट छन् होइन, उनीहरूले एजेन्ट, उनीहरूको यस्तो सिन्डिकेट छ कि हामीले त्यो सिन्डिकेट तोड्न नै सक्दैनौँ।
काम खुसी खुसी तर यो बिचको मान्छेले
त्यो मान्छेहरूले चाहिँ के गर्छन् भने उसलाई ट्रस्ट गर्छ, उसले पैसा हामीले 20,000 ल्याएछन् 1 लाख लिइदिन्छ क्या, 1 लाख लिन्छ। हाम्रो सेवा शुल्क हामीले 20-25 हजार हामीले मान्छे पठाएछौँ भने अरू कस्ट त एक्चुअल कस्ट लगाइहाल्छ, 20-25 हजार हामीले कस्टमा पठाएछौँ भने उसले के गर्छ 1 लाख थपेर लिन्छ भन्नाले त्यो 80,000 मान्छे जान्छ भने कोही पनि 80,000 मान्छे अथवा 1 लाखमा जान सक्छ, 80,000मा अहिले गल्फ कन्ट्री जस्तो मान्छे 80,000 जान सक्छ म्याक्सिमम् कस्टमा। मैले पोलिसी बनाइदिएँ भने त्यो पोलिसीमा मान्छे जान सक्छ क्या। तर के गर्छ त्यही चाहिँ मान्छे चाहिँ एजेन्ट थ्रु आउँदा चाहिँ 1,80,000 लिन्छ भनौँ, उसको कस्ट चाहिँ 1,80,000 हुन्छ। अरू
ट्रस्टको फाइदा उठाइरहेछ उसले,
फाइदा उठाएछ। हामीले हो यसलाई मेट्नको निम्ति हामीले के भन्यो भने अब जिरो कस्ट चाहिँ जिरो टलरेन्स गरौँ। जिरो टलरेन्स चाहिँ कसरी गर्ने भने विभिन्न खर्च निर्धारण गरौँ, हाम्रा ब्रान्चहरू तलसम्म पुर्याउँ, त्यो प्रत्येक जिल्लामा पुर्याउँ, जिल्लामा चाहिँ त्यहाँ चाहिँ जिल्लामा ऊ सिधै त्यहाँ आउँछ, त्यसको त्यो हामी चाहिँ त्यो सरकारी संयन्त्रसँग टाइप गर्नु पऱ्यो भने हामी गर्छौँ होइन, त्यसको चाहिँ जिम्मा ग्यारेन्टी चाहिँ लिनुपर्छ भने त्यहाँको सरकारी निकाय, स्थानीय सरकार होला, जिल्ला प्रशासन होला, अरूसँग टाइप गरेर हामी काम गर्न सक्छौँ। एजेन्ट मार्छौँ र विदेशमा पनि के गरौँ भने हामीलाई सेवा शुल्क व्यवस्था गरेर हाम्रो विदेशमा अफिस राख्छौँ, हामी त्यहाँनिर हिसाब राख्छौँ र त्यहाँको बिचको बिचौलिया एजेन्टहरूलाई चाहिँ मासेर हामी सिधै कम्पनीसँग टाइप गर्छौँ र सिधै मान्छेहरू रिक्रुट गर्छौँ र कम कस्टमा पठाउँछौँ, सकेसम्म जिरो कस्टमा पठाउँछौँ। नभए तपाईँको लाग्ने कुन कुन खर्च शीर्षक तोकेको छ त्यो शीर्षकभन्दा पारदर्शी 1 रुपियाँ पनि बढी नलिने, व्यवसायले पनि आफ्नो सेवा शुल्क ल्याउँछ, ट्याक्स तिर्छ, अनि कामदार पनि त्यो एक्चुअल कस्टमा जान्छ। त्यो पोलिसी बनाऊ। अब अहिले नयाँ आउने सरकारले चाहिँ यो पोलिसीको लागि हामी फेरि विरोधमा छौँ, यदि आवश्यक ठानेमा हाम्रो एक्सपर्टिज युज गरेर हामी त्यो गर्छौँ होइन। मैले चाहिँ कहिले पनि एक्सट्रिम भएर म मेरो पेसा व्यवसायको मात्रै कुरा गर्दिनँ, किन हामीले सबैभन्दा पहिला हाम्रो लक्षित वर्गको श्रमिक हो नि त, जो यहाँ अवसर नपाएर विदेश जाने मान्छेलाई सकेसम्म उसलाई बढी फेसिलिटी दिउँ, उसलाई स्किल डेभलपमेन्टमा लागौँ।
श्रमिक हो,
त्यो गरेपछि त्यो चाहिँ के हुन्छ भने हाम्रो रेस्पोन्सिबिलिटीभित्र नै पर्छ। हामीले पैसा लिइसकेपछि अथवा हाम्रो एज अ कस्टमरको रूपमा ऊ चाहिँ त्यहाँ हामीले मिडिएटर अथवा त्यो काम गरेर सेवा शुल्क लिएपछि हामी मर्यादित बनौँ न, मर्यादित बन्नको निम्ति यो काम गर्नु जरुरत छ।
फेरि पछि गएर हुने समस्याबाट पनि त आफू अलिकति
न्यूनीकरण हुन्छ, जोखिम पनि कम हुन्छ, रिस्क पनि कम हुन्छ होइन। भोलि यो समस्या सबै सल्भ हुन्छ, सबै पक्ष विन विन हुन्छ क्या। मृत्यु पछाडिको पाउने सुविधा कुरा गर्नुभयो तपाईँले, त्यो सुविधा चाहिँ दुईटा सुविधा हुन्छ।
सुविधाको कुरा,
एउटा के हुन्छ, नेपालबाट हामीले मान्छे पठाउ, श्रमिकहरू जति पनि पठाउँदाखेरि चाहिँ हाम्रो वैदेशिक रोजगार बोर्डमा चाहिँ हामीले 1500 चाहिँ प्रत्येक मान्छे बराबर चाहिँ त्यहाँ 1500 हामीले राखेको एउटा 1500, त्यो 1500 बापत चाहिँ भोलि मान्छे त्यसको चाहिँ पिरियड हुन्छ।
राखेको हुन्छ।
अनि त्यो 1500 राख्ने सँगसँगै अर्को हामीले के इन्सुरेन्स गरेका हुन्छौँ। इन्सुरेन्स गर्दाखेरि हामीले अहिले मैले 3600, 35, 3700 तिर्ने भनेको छौँ। त्यो दुईवटा सुविधा हुन्छ। त्यो दुईवटा सुविधा चाहिँ कति कति हुन्छ, नर्मली 2 वर्षको लागि एग्रिमेन्ट गरेर जान्छ मान्छेहरू गल्फ कन्ट्री विश्वभरि जहाँ पनि। अनि त्यसको कभरेज पिरियड चाहिँ अर्को 6 महिना टाइममा चाहिँ इनकेस मान्छे चाहिँ कहिलेकाहीँ चाहिँ प्रोसेस गर्दा गर्दै 2 वर्ष कन्ट्र्याक्टमा 2-3 महिना पछाडि चाहिँ घर आउनलाई 6 महिना, 2 महिना, 3 महिना, 4 महिना ढिलो भयो भने त उसको त एक्सपायर हुन्छ, त्यो चाहिँ त्यो जुन त्यो पोलिसी एक्सपायर हुन्छ भनेर उसले अर्को 6 महिना कभरेज टाइम राखेको हुन्छ। र 2.5 वर्ष यदि मान्छे तलमाथि केही त्यो अन्यथा नहोस्, मान्छे मृत्युवरण गर्नु पर्यो, मृत्युवरण गरेर डेथ भयो होइन, भयो भने 2.5 वर्षको पिरियड भयो, 2 वर्षको लागि कन्ट्र्याक्टमा गयो, 2.5 वर्षमा गयो भने चाहिँ 10 लाख चाहिँ वैदेशिक रोजगार बोर्डबाट पाउँछ। अर्को 14 लाख चाहिँ कहाँबाट पाउँछ भने इन्सुरेन्सबाट पाउँछ, उसले 24 लाख पाउँछ। त्यो चाहिँ त्यो 2.5 वर्षभित्र हुनु पऱ्यो। अर्को तपाईँको बोर्डले दिने चाहिँ अझ अर्को कभरेज गरेर 3 वर्ष भनेको छ। 3 वर्ष गऱ्यो भने चाहिँ 3 वर्षसम्मभित्र बित्यो भने चाहिँ उसले 10 लाख पाउँछ। अर्को इन्सुरेन्स चाहिँ 2 वर्ष पछाडि, 2 वर्ष 2.5 वर्षभन्दा एक दिन पछि गयो भने अर्को 14 लाख चाहिँ पाउँदैन। त्यो सुविधा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले पुनः श्रम स्वीकृति लिनुपर्छ, विदेशमा भए पनि लिनुपर्छ, यहाँ भए पनि लिनुपर्छ भनेर हामीले भनिरहेको छौँ। अहिले त सामाजिक सुरक्षा पनि जोडिएको छ, त्यसमा अझ सामाजिक सुरक्षाले अर्को पेन्सनको पनि व्यवस्था गरेको छ। त्यो चाहिँ विदेशमा बसेर पनि तपाईँको फेरि त्यसलाई चाहिँ हामीले एकचोटि जोड्दै हुन्छौँ, 3 महिनालाई पैसा तिरेको हुन्छ, त्यो पछि फेरि कन्टिन्यू चाहिँ तिर्नुपर्छ भनेर हामीले भने पनि हुन्छ। त्यो अवेरनेस पनि ल्याएर छौँ, त्यसले फेरि अर्को सुविधा पाउँछ। विशेष गरी यो दुईवटा सुविधा पाउँछ। र अर्को कुरा चाहिँ विदेशमा एक्सिडेन्ट भयो, काम गरिरहेकै स्टेसनमा भयो भने चाहिँ त्यहाँ पनि इन्सुरेन्स हुन्छ, वर्किङ आवरमा भन्छ, वर्किङ आवरमा इन्सुरेन्स भयो भने चाहिँ पाउँछ त्यो चाहिँ। अनि त्यसको नि आफ्नै इन्सुरेन्स पोलिसी हुन्छ, पैसा अब त्यहाँ हेरेर पोलिसी हेरेर धेरै थोरै हुन्छ, त्यो पनि पाउँछ। तर ऊ सुतिरह वर्किङ स्टेसनभन्दा बाहिर सुतेको सुते भयो भने त्यो पाउँदैन, त्यो सम्बन्धित देशले त्यो कार्यान्वयन गरे होइन। कहिलेकाहीँ बाहिर गएर हुनसक्छ, कहिले रोड एक्सिडेन्ट हुनसक्छ, त्यो भयो भने पाउँदैन। जस्तै कहिलेकाहीँ चाहिँ गाडीहरूको लामो हुन्छ, कति वर्किङ आवरभन्दा बाहिरमा पऱ्यो भने त्यो पनि पाउँदैन। त्यो नपाउने भएर नै नेपाल सरकारले यहाँ चाहिँ त्यो 24 लाख भने पाओस् है भनेर यहाँ चाहिँ हामीले श्रम अनुमति लिँदा, विदेश जान स्वीकृति लिँदा, अहिले चलन चल्ती भाषामा श्रम स्वीकृति भन्छ, यद्यपि श्रम स्वीकृति अनुमति पत्र हो। त्यो अनुमति लिँदाखेरि हामीले त्यो इन्सुरेन्स र बोर्डमा चाहिँ जम्मा गर्दै हुनाले त्यो कभरेज यता हुन्छ, त्यो टाइम नआयो भने पाउँदैन। विदेशमा पनि त्यो काम गर्ने टाइममा भयो भने चाहिँ इन्सुरेन्स पाउँछ, नत्र अरू बेलामा पाउँदैन। त्यसको कभरेजको ब्याकअपमा नेपालबाट गरे हो। त्यस कारणले गर्दा यो कुरा चाहिँ मान्छेले जाने मान्छेहरूले के बुझ्नुपर्छ भने 2 वर्ष सकिसकेपछि अनलाइनबाट विदेशबाट नै अनलाइनबाट गर्न मिल्छ, रिन्यू गर्न मिल्छ, त्यो पनि गर्नुपर्छ।
रिन्यू गर्न मिल्छ,
सामाजिक सुरक्षा पनि कन्टिन्यू गरिनुपर्छ, किनभने पेन्सनको कुरा छ, मान्छे 60 वर्ष पछाडि स्वतः पेन्सन हुने नेपाल अहिले पोलिसी ल्याएको छ सामाजिक सुरक्षाको, त्यो सामाजिक सुरक्षाको नि छ। इन्सुरेन्स चाहिँ 2.5 वर्ष पछाडि विदेशबाट नि गर्न मिल्छ, तपाईँको फोन पेबाट गर्न मिल्छ, अथवा यहाँ परिवारले तिर्दिनु मिल्छ, अथवा विदेशको दूतावासबाट स्वीकृति दिनु मिल्छ, अथवा घर बिदामा आएको बेलामा पुनः श्रम स्वीकृति लिएर जाने सिस्टम छ, त्यो स्वीकृति लिएर जानुपर्छ र त्यो चाहिँ ख्याल गर्नुपर्छ। त्यसले चाहिँ श्रमिकहरूको निमित्त त फाइदा गर्छ, त्यसको हितमा भइपरि आउने केसमा चाहिँ इनकेस त्यस्तो ब्याकअपमा चाहिँ परिवारको लागि चाहिँ यसले चाहिँ यो एउटा सुविधा भनौँ न, यो त राहतको रूपमा मान्छेको मृत्युवरण हुँदा त्यो भन्दा दुःख केही हुँदैन, तैपनि उसको परिवारले चाहिँ राहत पाउन् भन्ने उद्देश्यले यो गरेको छ।
भोलि भइपरि आउने कुरामा चाहिँ,
यो चाहिँ गर्नुपर्छ र यो कुरामा चाहिँ ध्यान दिनुपर्छ।
ओके, समग्रमा मेन पावरसँग रिलेटेड समस्या समाधानका कुराहरू पनि गऱ्यौँ। तपाईँले भने जस्तै सरकारले चाल्नुपर्ने प्रोसेसहरू पनि आफ्नो ठाउँमा छ, साथै मेन पावर व्यवसायीहरूले पनि आफूले पनि कसरी चाहिँ आफ्नो श्रमिकहरूलाई भोलि त्यहाँ गएर समस्या नपरोस् भन्ने एउटा चासोको कुरा, त्यसलाई अलिकति हेल्दी वेबाट अगाडि लाने पाटो पनि आफ्नो ठाउँमा रह्यो। अब अहिले जुन युद्ध भइरहेको छ, युद्ध भएको मध्ये सबैभन्दा बढी हाम्रो नेपाली कामदारहरू प्रभावित भएको कन्ट्री चाहिँ कुन छ, त्यहाँ कति जति छन्?
अहिले प्रभावित धेरै अलिक ठुलो सङ्ख्या मान्छेहरू युएईमा छन्, युएईमा पनि धेरै स्टेटहरू छन् र बाक्लो जनसङ्ख्या थोरै टेरिटोरीमा धेरै भए कतारमा छन्। कतारमा लगभग 4 लाखको हाराहारीमै छन्। त्यहाँ सानो टेरिटोरीमा, हाम्रो एउटा काठमाडौँ उपत्यका जस्तो सानो एउटा जिल्ला जत्रो ठाउँमा त्यो धेरै छन्, त्यो छ।
प्रभावित चाहिँ यस्तो छ, अहिले त्यो अघि होइन हामीले छलफलमा कुरा गरिसक्यौँ, सानो ठाउँमा धेरै मान्छे, जस्तै बहराइन सानो ठाउँ हो, त्यहाँ पनि मान्छे छ, ओमन सानो ठाउँ हो, मान्छे छ, कुवेतमा सानो ठाउँ हो, एउटा जिल्ला जत्रो पनि छैन, त्यहाँ पनि मान्छेहरू लाखभन्दा बढी मान्छेहरू छन् होइन। साउदी अरबको चाहिँ अलिक ठुलो टेरिटोरी छ, त्यो छ। त्यहाँ त्यो एरियाको चाहिँ सबै एउटा रेन्ज, त्यो एरिया चाहिँ त्यसको टेरिटोरी चाहिँ लगभग नजिक नजिकै हो क्या सबैको। त्यो चाहिँ फेरि इरान पनि उनीहरूको छिमेकी राष्ट्र, त्यो गल्फ कन्ट्रीको, त्यो मध्यपूर्वको, त्यो गल्फ अलायन्सभित्रकै एउटा शक्ति राष्ट्र हो, जहाँ चाहिँ त्यो अहिले युद्ध भइरहेछ। त्यो गल्फको त्यो इरान र इजरायल अमेरिकाको पक्षबीच आन्दोलन जुन युद्ध भइरहेछ, यसले चाहिँ सबैलाई प्रभावित बनाएको छ। यो प्रभावित भएको कारणले गर्दा अहिले असाध्यै हामी क्रोनिक अवस्थामा छौँ, सुरक्षाको हिसाबले जोखिममा छौँ। सँगसँगै यो सुरक्षामा चुनौती आएर भोलि रेस्क्यु गर्नु पऱ्यो भने त्यसले रेमिटेन्स हाम्रो अर्थतन्त्रलाई जुन अप्ठ्यारो पार्ने विषय प्रभाव पार्छ।
सबैलाई प्रभाव पार्छ।
त्यस कारणले गर्दा यो अहिलेको चाहिँ विशेष गरी गल्फको जति पनि मान्छे हाम्रो बसेको छ, त्यो सबै त्यो 4-5 वटा चाहिँ यसो साउदी अरबभन्दा बाहेक चाहिँ प्रायः सानसानो स्टेटमा धेरै मान्छेहरू छन्। कतार, युएई, ओमन, बहराइन र कुवेतमा चाहिँ सानो ठाउँमा धेरै नेपालीहरू काम गरिरहनु भएको छ।
उहाँहरू चाहिँ अहिले अलिकति सुरक्षित भएर बस्नुपर्ने अवस्था छ।
उहाँहरू अहिले कतिपय त्यहाँ चाहिँ अब तेलको कुवाहरूमा, त्यो तेलको खानीहरू, ओइल एन्ड ग्यास जुन त्यो ग्यास निकाल्ने उहरू भयो होइन, प्लान्टहरूमा भयो होइन, त्यस्तोमा चाहिँ अलि बढी सुरक्षा खतरा छ। त्यो चाहिँ कतिपय चाहिँ रोजगारदाताहरूले त्यहाँ हुन त मान्छेलाई यो सम्बन्धित एट्याक हुनसक्छ भनेर चाहिँ सेफ ठाउँमा राखिसकेको छ होइन।
सेफ ठाउँमा राखेको छ।
यदि कोही राखेको छैन भने त्यो सेफ ठाउँमा बस्नुपर्छ। यतिखेर चाहिँ यदि कम्पनीले चाहिँ राखेको छैन भने हाम्रो श्रमिकहरूले चाहिँ त्यहाँ चाहिँ
आफैले चाहिँ के कस्ता सावधानीहरू अपनाउनु पर्ला त्यहाँ हाम्रो श्रमिकहरूले?
त्यहाँ श्रमिकहरूले विशेष गरी अहिले चाहिँ ओपन प्लेसहरूतिर अथवा सडकतिर अन्य ठाउँमा चाहिँ नहिँड्ने, किनभने सक्छ घर बाहिर चाहिँ नजाने, आफ्नो कामको मानौँ इन हाउसमा काम गरिरहेको छ भने इन हाउसमै काम गर्नु पर्यो होइन। सकेसम्म बाहिर पब्लिक एरियामा नजानु पर्यो, किनभने त्यो त्यहाँबाट आएका रकेटहरूको चाहिँ डिफ्युज गरेको छ नि, त्यो चाहिँ रकेटहरूको चाहिँ डिफ्युज गरेका त्यो रकेट चोइटाहरू अथवा त्यसका उयोहरू चाहिँ तल जमिनमा झर्दा नि चोटपटक लाग्ने, मृत्युवरण गर्न सक्ने अवस्था नि छ। त्यस कारणले गर्दा सकेसम्म बाहिर चाहिँ अहिले ननिस्किने होइन, बाहिर चाहिँ ननिस्किने, किन युद्धको बेलामा चाहिँ त्यो चाहिँ कहिलेकाहीँ चाहिँ त्यो ब्लास्ट भएको त्यसका उयोहरू टुक्राहरू झरेर चाहिँ मान्छेहरूलाई चाहिँ लाग्ने, घाइते हुने हुन्छ।
अब आज 22-23 दिन भइसक्यो लगातार युद्ध चलिरहेको छ। यो कन्डिसनमा आजको दिनलाई हेर्दाखेरि चाहिँ, आजको दिनसम्मलाई निहाल्दाखेरि चाहिँ हाम्रो कामदारहरू तत्काल नेपाल फर्किहाल्नु पर्ने अवस्था छ कि छैन, अथवा अलिकति समय होल्ड गर्दा पनि हुने टाइपको छ कि?
होइन, यस्तो छ, मोस्ट अफ the मान्छेहरू चाहिँ अहिले अब हामी यति धेरैमा छौँ, अब हामी सुरक्षित छौँ भन्ने फिल गरेका छन् मैले जहाँसम्म धेरै मान्छेहरूसँग बुझ्दाखेरि। र केही मान्छेहरू चाहिँ सुरक्षाको चिन्ता लिएर नेपाल फर्किन एप्लाई पनि गरेका छन्। करिब करिब त्यो सबै 4-5 वटा देशमाबाट 1 लाख मान्छे चाहिँ म नेपालमा यतिखेर पाएँ भने घर जान्छु भनेर चाहिँ फर्म भरेको चाहिँ केसहरू छ। त्यो चाहिँ त्यति मान्छेहरू 18-20 लाख मध्येमा 1 लाखले त त्यो भरि पनि सक्नु भएको छ होइन। त्यसमध्ये त्यो 1 लाख मध्येमा नै 2-3 हजार मान्छे चाहिँ कोही बिरामी, कोही चाहिँ एक्सट्रिम केस भएका मान्छेहरू छन्। ती मान्छेलाई चाहिँ साँच्चै अहिले तुरन्तै रेस्क्यु गर्नुपर्ने छ होइन। ती मान्छेहरूलाई चाहिँ सकेसम्म बाई एयर, त्यो ठुलो सङ्ख्या होइन, सानो सङ्ख्या छ कि चाहिँ थर्ड चाहिँ त्यो अप्ठ्यारो भइरह्यो, त्यो प्लेनहरू चलिरहेन भने थर्ड कन्ट्रीबाट नि, मानौँ कतारमा छ भने साउदीबाट, दुबईमा छ भने साउदीबाट, बाई ल्यान्ड चाहिँ तेस्रो मुलुकमा गएर अनि अरू उपाय
ल्याउने प्रोसेसमा तपाईँहरू पनि हुनुहुन्छ, साथै सरकारलाई पनि तपाईँहरूले चाहिँ खबरदारी गरिराख्नु भएको छ।
भनिरहेछौँ, हामीले भनिरहेछौँ, होइन? त्यो चाहिँ अब
त्यो यसमा यो अवस्थामा नि जस्तो दूतावासको पनि त त्यहाँ त मेन रोल हुन्छ होला नि त होइन, डाइरेक्ट त्यहाँनिर भइरहेको अवस्थालाई कसरी कन्ट्रोल गर्ने, किनभने हामीले यहाँबाट भन्दा नि उहाँहरूले त त्यहाँ नजिकबाट निहालिराख्नु भएको हुन्छ। उहाँहरूको रोल पनि अलि मजाले एक्टिभ नभएको हो कि उहाँहरू अलि प्यासिभ हुनुभएको हो कि भन्ने पनि छ क्या।
यस्तो छ, अनि यो अप्ठ्यारो परेको बेला मान्छे धेरै भएपछि सेवा थोरै मान्छेले सेवा दिनलाई त गाह्रो छ त्यहाँ, हामीले त्यो बुझेका छौँ, तर कामै गरेन भन्न चाहिँ मिल्दैन, काम चाहिँ गरिरहेकै छन्, अहिले पनि गरिरहेका छन्। त्यस्तो
अझै उहाँहरूले चलाकी अपनाउनु पर्ने अथवा उहाँहरूले
उहाँहरूले एउटा चाहिँ काम के गर्नु भएको छ भने, मैले भने थर्ड कन्ट्रीबाट जानलाई नि भोलि अप्ठ्यारो पर्छ कि भनेर त्यो जुन अहिले फर्म ल्याएको मान्छे चाहिँ मानौँ कतारको भएको मान्छेले चाहिँ अथवा अरू कुवेतमा भएको मान्छेलाई चाहिँ त्यहाँ अथवा दुबईमा अरू भएको मान्छे चाहिँ त्यहाँबाट चाहिँ साउदी अरब पठाएर साउदी अरबबाट चाहिँ तेस्रो मुलुक जान, त्यहाँ चाहिँ बढी सेफ हुन्छ, अलिकति ठुलो टेरिटोरी पनि छ, त्यहाँबाट चाहिँ फेरि रेस्क्यु गर्न अथवा तेस्रो मुलुक जान आफ्नो स्वदेश फर्कन सजिलो हुन्छ र त्यो पनि अपनाउनु चाहिँ भिजा चाहिँ लिने प्रक्रियामा चाहिँ सहजीकरण चाहिँ उहाँहरूले गर्नुभएको छ।
उहाँले गरिराख्नु भएको छ।
त्यो चाहिँ त्यहाँका दूतावासहरूलाई भिजा देऊ है, हाम्रो भोलि इनकेस अप्ठ्यारो पऱ्यो भने हाम्रा कामदारलाई भिजा देऊ तिम्रो देशमा चाहिँ छिर्नको निमित्त भनेर साउदी अरबको चाहिँ विशेष गरी साउदी अरबमा चाहिँ त्यसको ठुलो टेरिटोरी भयो हुनाले त्यहाँ चाहिँ त्यो सहजीकरण चाहिँ गर्नुभएको छ, उहाँहरू नगरे चाहिँ होइन। अब बिरामी अशक्तहरूलाई चाहिँ अलिक गाह्रै छ होइन, त्यो गाह्रोको चाहिँ त्यो पनि दूतावासहरूले त्यसलाई चाहिँ निगरानी चाहिँ राखेको छ। उनीहरूको सम्पर्क आएको ठाउँ गल्फमा चाहिँ फेरि सानो टेरिटोरी छ क्या, त्यो सुविधा दिन नसक्ने चाहिँ उसको क्षमताको कारणले गर्दा भने जस्तो सुविधा नपाए होला भिन्नै कुरा हो, तर पनि रेस्पोन्सको कुराले दूतावासहरूले रेस्पोन्स गरिरहेकै छन्, त्यो काम चाहिँ गरिरहेकै छन्। र त्यो मान्छेहरूलाई चाहिँ अहिले प्लेनहरू पनि चलेको छ, नचले होइन, जस्तै कतार एयरलाइन्समा पनि चलेको छ, दुबईमा पनि केही एयरलाइन्स चलेको छ, तर कहिलेकाहीँ त्यो चाहिँ फेरि कस्तो हुँदो रहेछ नि, त्यो त्यहाँ फेरि एयरपोर्टको नजिकै आक्रमण भएपछि तुरन्तै फेरि टेम्पोररी रूपमा उडान गरेको हुन्छ, फेरि बन्द भइहाल्छ क्या। त्यहाँलाई सहज रूपमा त त्यो फ्लाइट हुन सकेको छैन, त्यो कारणले गर्दाखेरि नि त्यो मान्छेहरू चाहिँ सहज ढङ्गले आउनु सकेको छैन। त्यो सहज हुन्छ भन्ने आशा गरौँ। र सँगसँगै यो युद्ध चाहिँ छिटो टुङ्ग्याउनको निमित्त हाम्रा शक्ति राष्ट्र नजिकै शक्ति राष्ट्र हो, हामीले पनि श्रमिकको सुरक्षाको चिन्ता सँगसँगै यो ओभरअल त हामी पनि संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्र हो नि त, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएपछि त हामीले त्यो त अन्तर्राष्ट्रिय जगतमा पनि कुरा त फेरि उठाउनुपर्छ, अधिकार पनि छ, त्यो त फेरि हामीले अलायन्स नै गरेर गर्न सक्छौँ।
अधिकार पनि छ नि, हाम्रो।
जस्तै
यो त अहिले हामीले श्रमिकको मात्रै कुरा गऱ्यौँ, तर त्यसले गर्दाखेरि देशमै पर्ने आर्थिक सङ्कटको कुरा त बेग्लै पहिरो नै छ नि यहाँ।
पनि छ त्यो त हामीले त जस्तै इन्डिया जस्तो ठुलो राष्ट्र, चाइना जस्तो ठुलो राष्ट्र, तपाईँको सँगसँगै लगेर पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जस्तो अरू राष्ट्र, छिमेकी राष्ट्रहरू छ नि त, हामीले त युनिफाइड चाहिँ भोइस चाहिँ निकाल्न सक्छौँ नि त, होइन? त्यो विषयमा पनि कुरा गर्नुपर्छ, किनभने कसरी हुन्छ यो युद्धले त आखिर सबैलाई प्रभावित बनाउँछ होइन।
एकदमै।
यो ठुलो कुरा भयो, विषयवस्तु हाम्रा भन्दा माथिको ठुलो कुरा भयो, यद्यपि त्यो विषयवस्तु चाहिँ एज अ नेसनको रूपमा नेपालले पनि स्ट्रङली कुरा चाहिँ उठाउनुपर्छ।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। लगभग हामीले नर्मली पोइन्टहरू चाहिँ सबै कुरा अगाडि ल्यायौँ जस्तो लाग्छ।
हजुर,
के भन्न चाहनुहुन्छ अन्तिममा सम्पूर्ण जति पनि श्रमिकहरू हुनुहुन्छ, यति बेला एकदमै उहाँहरू पनि विचलित अवस्थामा अथवा तनाव लिएर पनि बसिराख्नु भयो होला, हजुरले भने जस्तो कतिलाई थाहा पनि नहोला, उहाँलाई थाहा नभए पनि फेरि यता परिवारलाई पनि तनाव भइराखेको हुन्छ होइन। सो के भन्न चाहनुहुन्छ तपाईँ?
विशेष गरी अहिले मध्यपूर्वमा रहनुभएका श्रमिकहरूको विषयमा हामीले धेरै छलफल पनि गऱ्यौँ। उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु, तपाईँहरू सक्छन् हतोत्साहित चाहिँ नहुनुहोस्, आफ्नो कामहरू गरिरहनुहोस्, सक्छन् सेफ रहनुहोस्, सक्छन् पब्लिक प्लेसमा अन्य ठाउँमा युद्ध र अलिकति एट्याक हुने एरियामा नजानुहोस् होइन। ओइल एन्ड ग्यासहरू भयो, त्यो ग्यास कम्पनीहरू भयो, अरू तपाईँको तेल भण्डारण केन्द्र, त्यस्तो सकेसम्म सेफ त्यहाँ चाहिँ काम नगरेर अहिले सेफमा बस्ने र तपाईँहरूलाई केही अप्ठ्यारो पर्छ भने दूतावाससँग कोअर्डिनेट गर्नुहोस् होइन। दूतावासहरू सँगसँगै केही अप्ठ्यारो पऱ्यो भने हामी व्यवसाय सङ्घ संस्था, हाम्रो इभन सङ्घ हामी पनि छौँ, त्यस्तो केसमा हामी पनि सहयोग गर्छौँ र अप्ठ्यारो परेको केसमा हामी रेस्क्यु गर्नको निम्ति हामी पनि त्यो सहयोग गर्छौँ, राज्यलाई पनि सहयोग गर्छौँ। र अहिले चाहिँ नहतारिनुहोस्, किनभने यो आन्दोलन चाहिँ विशेष गरी तपाईँहरू बसेका राष्ट्रहरूमा एट्याक गरेको होइन, त्यो चाहिँ विशेष कतारमा, साउदीमा, ओमानमा गरेको होइन। त्यो फेरि हामीले यो कुरा पनि भुल्नुहुन्न कि त्यो श्रमिकहरूलाई लक्ष्य गरेर त्यहाँ देशलाई एट्याक गरे होइन, विशेष गरी चाहिँ अमेरिका र इजरायलले चाहिँ एट्याक गरे हुनाले त्यहाँ रहेका बेस क्याम्पहरू जहाँ चाहिँ तेल भण्डारणहरू उनीहरूले आफू इरानको तेल भण्डारण हानेपछि उनीहरूले नीति के गरे भने फेरि एट the same time त्यो इजरायलको अमेरिकाको तेल खानीतिर भन्नाले उहाँहरूले सञ्चालन गरेका अथवा उहाँको बेस क्याम्पमा भएका आर्मी क्याम्पतिर चाहिँ एट्याक गरिरहेको हो।
हानेको होइन।
त्यो सुरक्षा त्यहाँको देशहरूले पनि सुरक्षा त्यहाँ दिइरहेको छ। यसलाई धैर्य गरौँ। अहिले बढी धेरै टेरराइज अथवा धेरै एकदमै डिप्रेस हुने काम पनि नगरौँ। स्वस्थ रूपमा सर्टेन टाइम बरु कहिलेकाहीँ चाहिँ आफ्नो अहिले चाहिँ यो सम्बन्धित त्यो भनौँ तेल खाने अथवा अरू ठाउँमा जो काम गरिरहनु भएको छ त्यस्तो तपाईँहरूलाई जागिर चाहिँ केही टुटेको भए पनि रोजगारदाताहरूले चाहिँ त्यो टाइम उनीहरू स्यालेरी पनि दिन्छ अथवा त्यो सर्टेन टाइम काम नगरेको चाहिँ उनीहरूले त्यो चाहिँ सेफ साइडमा राखेको हो, सेफ जोनमा राखेको हो। त्यस कारणले गर्दा अहिले धैर्य गर्नु, अप्ठ्यारो परेपछि अप्ठ्यारो पर्दा राज्य छ, व्यवसाय सेक्टर सबै सेक्टर मिलेर उहाँहरूलाई चाहिँ हामी सहयोग गर्न तयार छौँ, तर त्यो लेभलसम्म नपुग्ला भन्ने कामना गरौँ।
सुरक्षित रहनुहोस् भन्ने चाहन्छु।
र त्यो सँगसँगै जति पनि फेरि अहिले पनि बेरोजगारी त छ नि त, होइन? देश जेसुकै होस्, बिहान बेलुका जो टार्नको लागि पनि यहाँ त विकल्प त खोज्नुपर्ने अवस्था छ। अहिले पनि विदेश जान्छु भन्नेहरूको धेरै छ क्या यहाँ लर्को, उहाँहरूलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ यति बेलाको कन्डिसनलाई लिएर चाहिँ?
तपाईँहरू यतिखेर मान्छेहरू अब हामी त 70% मान्छे गल्फमा अहिलेसम्म गइरहेको छ, 60देखि 70% गएका छन्। अब म अहिले तुरुन्तै जान सक्ने गर्छन्, त्यसको रिप्लेसमेन्ट हाम्रो अरू देशमा गर्नुपर्ने छ। हामी अरू देशमा रिप्लेस नै गर्छौँ। त्यो रिप्लेस गर्नको निम्ति सरकारसँग हामी पहल गर्छौँ, किनभने युरोप लगायत अन्य देशमा अहिले ठुलो माग छ, हामीलाई पठाउन दिइरहेको छैन, बिचको बिचौलिया एउटा मात्र गएको छैन। हामी त्यो खोल्न नयाँ सरकार आएपछि त्यो खोल्नतिर हामी उहाँहरूलाई बुझाउन चाहन्छौँ। सँगसँगै तपाईँ यो टाइममा स्किल डेभलप गर्नुहोस्। स्किल त आजको भोलि हुने होइन, तपाईँले सिप सिक्नुहोस्, होइन? 2 महिना, 4 महिना, 6 महिना सिप सिक्नुहोस्, 6 महिना आफूलाई सिप विकास गर्नुहोस्। तपाईँ विश्वको जहाँ कुनामा पनि बिक्न सक्नुहुन्छ, होइन? तपाईँले वेल्डर, प्लम्बर, इलेक्ट्रिसियन, स्काफोल्डिङ, होइन, ड्राइभिङ, विभिन्न क्याटेगोरीमा हुन्छ, होइन? आफूलाई कुन विषयमा इच्छा रुचि छ, हस्पिटालिटी सेक्टरमा, होइन, त्यो तपाईँ आफूले स्किल डेभलप गर्नुहोस् अथवा सिप विकास गर्नुहोस्, अनि तपाईँले भनेको ठाउँमा पाउनुहुन्छ। र त्यो गल्फको विकल्पमा अरू देशमा पनि पाइन्छ। सकेसम्म यहीँ रोजगारी, आफू चाहिँ रोजगारी हुने हिसाबले काम गरौँ, होइन भने केही समयको लागि पनि जानको निम्ति हामी त्यसको विकल्प खोज्छौँ।
ओके, हुन्छ। हजुरको अमूल्य समय र विशेष जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।